दाजुलाई प्रेम गर्नु भनेको चाहिँ को दाजु हो त? आफ्नो घरको दाजु हो कि होइन? होइन, को हो त?
स्क्रिप्चरको लेन्सले हेर्नुपर्छ हरेक कुरालाई। जो माथि हाई पोजिसनमा हुन्छ उनीहरूले फेरि पहिला पहिलाकोमा यो छ क्या समस्या चाहिँ कस्तो छ भने
20तिर हेऱ्यो भने त मैले टच गरेँ होइन, हामी पापी छौँ नि त, तर के भन्छ त्यसलाई, जन्म जाति नै हामी त पापी हो नि त।
Alright guys, we're back again. हाम्रो बितेको एपिसोड्सहरूमा हामीले सबैमा टपिक राखेर त्यही टपिकमा राखेर बोल्ने भनेर हामीले प्रयास गऱ्यौँ। अनि हाम्रो 2024को हरेक एपिसोड्स तिन चारवटा छ होइन, त्यो तिन चारवटा एपिसोड्समा हामीले हेर्ने भने हामीले त्यसलाई विचार गऱ्यौँ, मनन गऱ्यौँ। समवाट हामीले टपिकमा बोल्यौँ पनि, अफ टपिक पनि भयौँ। त्यसैले चाहिँ अबदेखि उसो चाहिँ हामी टपिक नराखेर इभन लाइक अभियसली हामी के के बारेमा गफ गर्दैछौँ भन्ने चाहिँ अलिकति हामी रिसर्च चाहिँ गरेका हुन्छौँ, तर ठ्याक्कै हामी यो टपिक बोल्दैछौँ भन्ने चाहिँ हामी हरेक एपिसोडमा भन्ने छैनौँ। जस्ट हामीले मनन गरिरहेको बितेको हप्ताहरूमा होइन, हामीले सिकिरहेको कुराहरूलाई हामी जस्ट पडकास्टमा हामी ल्याउनेछौँ र अनि तपाईँहरूलाई यसमार्फत हामी सायद तपाईँहरूको प्रश्नको उत्तरहरू पनि हामीले गफ गर्न पाउँछौँ कि भन्ने आशा छ। So what were you guys thinking like past week?
मलाई लाग्छ I think मेरो आजको यो मनमा the burning हुन्छ नि क्वेसन्स अथवा यो गफ गरौँ न भन्ने चाहिँ विद्यार्थीले किताबहरू पढ्छ होइन, गुरुबाहरूले दिएको किताबहरू होमवर्क एसाइनमेन्ट गरेर आओ भनेर आफ्नो तर्कमा उनीहरूले अध्ययन गर्छन्। तर हामी विश्वासीहरूले चाहिँ हाम्रो हुन्छ नि पवित्र धर्मशास्त्र बाइबललाई चाहिँ किन पढ्नुपर्छ, किन पढ्छौँ र किन पढ्नुपर्छ, दुईवटा पढ्छौँ र पढ्नुपर्छ। यसलाई एक्सप्लोर गरौँ न। मेरो अलिकति हुन्छ नि अब आफ्नो हुन्छ, तपाईँको way of reading could be different, कारण डिफ्रेन्ट हुनसक्छ बाइबल पढ्नेको, तपाईँको डिफ्रेन्ट हुनसक्छ, मेरो डिफ्रेन्ट हुनसक्छ। तर कमन कुरा चाहिँ बाइबलले हामीलाई परमेश्वरसँग कनेक्ट गराउँछ, उहाँको वचनसँग हुन्छ नि, परमेश्वर नै वचन हुनुहुन्छ भन्ने कुराहरू बाइबलमा लेखिएको छ होइन। अनि अलिकति यसलाई डिपली जाने भने चाहिँ हामी किन पढ्छौँ त बाइबल एज अ क्रिस्चियन? अब नन क्रिस्चियनहरूले पनि हिस्टोरीमा हेर्ने भने बाइबलमाबाट प्रेरणा पाएर उनीहरूले आफ्नो कोट उनीहरूले युज गरेको देखिन्छ होइन।
Yeah, definitely.
तर एज अ विश्वासीले चाहिँ हामी बाइबल किन पढ्छौँ त, किन पढ्नुपर्छ भन्ने कुरालाई अलिकति छलफल गरौँ न भन्ने।
संसारको मान्छेहरूले पनि बाइबलको वचनहरूलाई कोट गर्छ भन्दै गर्दाखेरि हामी सानै हुँदाखेरि क्याम्पमा होइन, मेरो दाजुको, ठुलो गन्जी दाजुको चाहिँ विजडम बुक भन्थ्यो क्या। You guys probably know or like remember है, विजडम बुक भन्ने एउटा बुकहरू हुन्छ होइन। अनि त्यहाँनिर चाहिँ त्यो बुक चाहिँ हाम्रो दाजुको घरमा थियो, हामी दाजुको घरमा, मेरो घरमा थियो होइन। Used to have that book होइन। अनि बुकमा चाहिँ it's like literally it's about something त्यो बुक चाहिँ, तर त्यो बुकको हरेक पेजको माथि टपमा चाहिँ बाइबलको प्रोभर्ब्सहरू हुन्थ्यो क्या हरेक। अनि अहिले सम्झिँदाखेरि चाहिँ it's from Bible होइन, हरेक के अरे भर्सहरू चाहिँ माथि माथि लेखेको हुन्थ्यो क्या। सो किनभने प्रोभर्ब्स भनेको एउटा मान्छेलाई विजडमको ज्ञान होइन, ज्ञानको उयोहरू के अरे शब्दहरू छ भनेर भन्छ नि त। सो त्यो मलाई हिट गर्यो। अनि बाइबल हामीले पढ्नुको महत्त्व भन्ने कुरोहरू आफूलाई नै I think धेरैजनालाई सबैजनालाई नै यसमा चाहिँ किन मैले बाइबल पढेर विश्वास गर्ने भन्ने कुरोहरू नि या के अरे आउँछ होला विचारहरू होइन, प्रश्नहरू आउँछ होला। मैले आरसी स्प्रोलको बुक पनि हेरिरहेको थिएँ। अनि एकचोटि सर मात्रै पढे हो मैले, त्यसमा पढेर मनन गर्नु चाहिँ अलिक पाइनँ, बट स्टिल त्यसको समग्रमा एउटा मेरो बुझाइ भन्ने हो भने चाहिँ आरसी स्प्रोलको जोड चाहिँ के हो भन्दाखेरि, किनभने वर्षौँ वर्षौँ पछि के अरे के भन्छ पुरानो समयदेखि नै होइन, पुस्तौँ पुस्तौँसम्म मानिसहरूले आफ्नो आफ्नो अन्डरस्ट्यान्डिङ अनुसार स्कलर्सहरूले बाइबलको लेखाइहरू चाहिँ यस्तो तरिकाको हो होइन, हामीले यस्तो तरिकाले यसलाई चाहिँ लिनुपर्छ भन्ने कुरोहरू छ। सायद म त्यसलाई भन्न सक्दिनँ किनभने एकदम भेग भयो होला, बट स्टिल आरसी स्प्रोलको जोड चाहिँ के हो भन्दाखेरि परमेश्वरको बाइबलमा लेखेको हरेक वचनहरू चाहिँ परमेश्वरबाट नै हो। We all know परमेश्वर आफै बनिएर, के अरे, आफै आएर चाहिँ उहाँले बाइबलमा वचनहरू लेख्नु भएन, तर उहाँले चलाउनु भएको व्यक्तिहरूलाई चाहिँ, होइन, पवित्र आत्माद्वारा चाहिँ उहाँले प्रेरणा दिइकन चाहिँ त्यो बाइबलको हरेक वचनहरू चाहिँ लेखिएको हो भनेर भन्छ। अनि no matter what people say, होइन, यो चाहिँ परमेश्वरबाटै आएको हो र हामीले चाहिँ यसलाई चाहिँ हाम्रो पूर्ण हृदयले, पूर्ण जीवनले चाहिँ यसलाई चाहिँ विचार, के अरे, विश्वास गर्नुपर्छ है। अनि यसमा हामीले विश्वास गरेको कुराहरू चाहिँ लेखिएको छ भनेको चाहिँ आरसी स्प्रोलको थियो क्या। If you guys wanna add something else, अनि हामी फेरि अझै धेरै यसमा गफ गर्नु सक्छौँ।
अब किन पढ्नुपर्छ भन्ने त अब जब कि हामी पढ्छौँ भने बुझिन्छ नि त, केही छ भने। अनि त्यो बुझेको आधारमा चाहिँ हाम्रो फेथ चाहिँ उयो हुन्छ अरे के, फेथ अथवा ट्रस्ट त्यो विषयमा, होइन। अब केही कुरा हामीलाई थाहा हुनुपर्छ भने त्यसलाई त अध्ययन गरेको हुनु पऱ्यो नि। तर धेरै मैले एड्रिनले भनेको कहाँ अहिले झट्टै आएको चाहिँ बाइबलमा पढ भनेर भनेको त छैन भनेर वैसे लेखेको छैन अरे भनेर भन्छ। तर मनन गर्नु भन्ने कुरोहरू चाहिँ धेरै ठाउँमा छ भन्छ, मेडिटेट गर्नु भन्ने कुरोहरू क्या। किनभने सरर पढ्दा अस्तिको पोडकास्ट पनि बोल्यो भने बुझ्दैन। अनि त्यसलाई मनन गर्दै गयो भने चाहिँ अघि बोल्यो भने जस्तै यो चाहिँ हामी अब विश्वासीहरूले यो जिउँदो वचन भन्छ नि त, यसले काम गर्छ, यसले चाहिँ वर्क गर्छ हाम्रो जीवनमा। It's like
not to harm you,
not to harm भन्नाले क्रियाशील भन्छ नि त्यो हाम्रो
प्रभावशाली क्रिया।
या त्यो शब्दहरूले चाहिँ हाम्रो जीवनमा प्रभाव पार्छ क्या। अनि वचनको धेरैवटा डेफिनेसन छ, तर दुईवटाको एउटा हितोपदेश कि प्रोभर्ब्समै हो, परमेश्वरको वचन चाहिँ मेरो खुट्टाको बत्ती हो, होइन। अनि भन्नुको मतलब ज्योति प्रकाशको कुरा गर्छ त्यो ज्ञानहरूको कुरा। अनि एउटा नयाँ करारमा चाहिँ यसो मलाई कस्तो गहिरो लाग्छ क्या, दुई धारे तरवार पनि भन्छ। अनि जब यो अब शब्दलाई अघि हुन त वचनै के भन्छ, आदिमा वचन थियो भन्ने यूहन्नाको कुरा हुन्छ, तर त्यो वचन नै चाहिँ अथवा यस परमेश्वर नै चाहिँ अब वचनमा आएको छ नि त, त्यो वर्डको चाहिँ पावर यस्तो साह्रो छ भनेर क्या, त्यो I don't know, नयाँ करारमा हो यसरी काट्छ अरे कि it went to त्यो बोनको पनि भित्रको के भन्छ,
देहधारी हुनुभयो।
म रेफर गरिहाल्छु त्यो बाइबलको भर्स कहाँ रहेछ भने चाहिँ मैले अलिकति हेर्दै गर्दाखेरि यहाँ हिब्रू 4:12 चाहिँ एक्ज्याक्ट तपाईँले कोट गरेको भर्स चाहिँ 4:12, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसको जोड्नी जोड्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयको विचार र इच्छा जाँच सक्ने हुन्छ।
सो when त्यो छट्टै पढ्दा मात्रै अब इट्स एउटा मेटाफोर तरिकाले बोल्नु भएको छ नि त्यहाँ त, होइन। अब हुन त हड्डीको कुरो अनि त्यो भित्रको मासीसम्म पुग्ने भन्ने, तर it's also त्यहीँनिर पनि त्यहाँ जोडेको रहेछ हाम्रो आत्मा र त्यो सोच्ने विचारहरूमा, होइन, हरेक कुरामा चाहिँ वारपार हुने गरी it has the power क्या। सो not only फिजिकलमा पनि यसले धेरै फिजिकलको त कुरो भइहाल्यो, तर पनि त्यो मेटाफिजिक भन्छ नि अर्को भाषामा, आत्मिक कुरोहरूमा, आध्यात्मिक कुरोहरूमा पनि it's so depth and like powerful क्या।
म अलिकति के एड गर्नु पर्दाखेरि अघि त गाइसहरूलाई मैले त्यो एउटा सानो क्लिप पठाएको थिएँ 2 मिनटको, होइन, त्यो एउटा रिसर्च
मैले हेर्न पाएन।
हेरेन।
म let me summarize that little bit. Some years ago 40,000 पिपललाई चाहिँ, होइन, यो तपाईँले बाइबलले चाहिँ कस्तो परिवर्तनहरू ल्याउँछ अथवा कस्तो खालको इम्प्याक्ट पार्छ भन्ने क्रममा त्यो भिडियोमा एउटा रिसर्च गरेको रहेछ। 40,000 पिपललाई चाहिँ from ages to 8 to 80, 8देखि 80 वर्षसम्मको लागि रिसर्च गर्दाखेरि चाहिँ बाइबल हुन्छ नि पढ्ने व्यक्तिहरू, लाइक एकचोटि पढ्ने, दुईचोटि पढ्ने र हप्ताभरमा मल्टिपल टाइम पढ्नेहरूको चाहिँ उनीहरूको मेन्टल एक्टिभिटीहरूलाई रिसर्च गरेको रहेछ क्या। अनि सरप्राइजिङ, त्यहाँनिर विभिन्न खालको रिसर्च डाटा देखाइरहेको थियो, तर कतिजनाको चाहिँ के भयो, त्यो बाइबल धेरै मल्टिपल टाइम विकमा पढ्नेहरूको चाहिँ रेज एन्ड एग्रेसन हुन्छ नि, रिसाउनेहरू 30%ले ड्रप भएको होइन, अनि नराम्रो बोल्नेहरू ड्रप भएको, विभिन्न एडल्ट वेबसाइटहरूमा जाने कुराहरू 67%ले ड्रप भएको हुन्छ नि मान्छेको जीवनमा। लाइक मेन्टली पनि उनीहरूले ब्रेनको त्यो के भन्छ स्क्यान गरेर हेर्दा नि कतिवटा चेन्जेसहरू देखेको क्या। सो it shows that हुन्छ नि, हामीले जब अध्ययन गर्छौँ, अहिलेको तपाईँको पोइन्टलाई रिफर गर्दा।
या, त्यो मैले पहिला त्यो भर्स पढ्दाखेरि अनि हामी जब सर्मनहरू सुन्नु आँट्दाखेरि अगाडि प्रार्थना गर्ने नि यही कोट गरिरहन्छौँ, वचन दुई धारे तरबार हो, अनि यसले काटेको चाहिँ यति डेप्थ काट्छ भन्नुको अघि वारपारको कुरो गरेर। सो त्यो म्याटाफोरली बोले पनि यसको पावर चाहिँ खतरा अथवा अब अर्को अघि बुबुले फर्स्टमा भनेको स्वयं परमेश्वरले नै दिनुभएको हो क्या, थ्रु the agent, हामी मानिस थ्रुबाट होइन, उहाँको विचारहरू, उहाँको इच्छाहरू, सबै उहाँको योजनाहरू बाइबलमा खनाउनु भएको छ क्या। अनि सो एउटा थियोलोजियनले भनेको साह्रो मनपर्छ, हामी कता साइन्सहरू खोज्छौँ अरे, के के गरेर हुन्छ अरे क्या, परमेश्वरलाई बुझ्न र खोज्न लागि के गरेर हुन्छ अरे, तर हाम्रै अगाडि बाइबल भएको चाहिँ वास्ता गर्दैनौँ अरे क्या। तर जुन चाहिँ बाइबलमै सबै खनाउनु भएको छ अरे, अनि त्यसलाई वास्ता नगरेर अरू अरूतिर चाहिँ खोज्छौँ भन्छ क्या। So it's very important to read होइन, तर छैन, पढिरहेको छैन, मेहनत गरेको छैन गाइसहरू, मेहनत गर्नुपर्छ।
Yeah, I think मैले त्यो बुक्स पढ्दै गर्दा अहिले फेरि झट्ट आयो क्या, गफ गर्दै गर्दाखेरि फेरि आयो होइन।
गुड, आएको राम्रो।
स्क्रिप्चर अलोन भन्ने कुरा छ नि।
ओ ये।
मार्टिन लुथर किङले जसरी उहाँले त्यो रोमीको पुस्तक, यो चाहिँ मार्टिन लुथर के अरे अगस्टिन है, लाइक के अरे स्क्रिप्चर अलोनलाई चाहिँ उसले जोड दिएर चाहिँ के अरे फाइट गरेको।
कुनको? I think या रेफर्मेसनबाटै हो।
या रिफर्मर्सहरूले होइन।
मार्टिनबाटै, मार्टिन भन्दा पनि अगाडिबाटै छ, तर मार्टिनले चाहिँ
यो मार्टिनले चाहिँ एकदमै धेरै जोड दिएको। किनभने त्यो बेला चाहिँ हामीले हिस्ट्री हेर्दै गर्दाखेरि चाहिँ अब छस्स हिस्ट्रीलाई छुवाउने भने त्यति बेला चाहिँ स्क्रिप्चर भन्दा पनि पदमा जो माथि छ नि उसले के भन्छ त्यो कुराहरूलाई चाहिँ धेरै जोड दिने क्या, त्यही कुराहरूमा चाहिँ हामी हेर्नुपर्छ, मान्नुपर्छ भन्ने कुरोहरू भएको कारणले गर्दा चाहिँ मार्टिन लुथरले चाहिँ के अरे त्यो जसरी उहाँले स्क्रिप्चर्सलाई चाहिँ होइन त्यो के अरे ठाउँ ठाउँमा गएर उसले लेटर लेखेको कुराहरू छ नि,
यो अब
त्यहाँदेखि यता चाहिँ स्क्रिप्चर अलोन, स्क्रिप्चरमा चाहिँ हामीले एकदमै हाम्रो आँखा चाहिँ त्यहाँबाट उता राख्नु हुँदैन भन्ने कुरो क्या, हामी स्क्रिप्चरमा हामीले चाहिँ हरेक कुराहरू चाहिँ दाँच्नुपर्छ भन्ने कुरोहरू चाहिँ त्यहाँबाट उयो भएको भन्ने भन्छ कि।
ओ ये अस्ति हामीले एउटा के को टपिकमा गफ गर्दा मैले त्यही विषय भने के अरे स्क्रिप्चरको लेन्सले हेर्नुपर्छ हरेक कुरालाई। अनि बुबुले त्यो सन्दर्भमा अभियसली त्यो जो माथि हाई पोजिसनमा हुन्छ उनीहरूले फेरि पहिला पहिलाकोमा यो छ क्या समस्या चाहिँ कस्तो छ भने अहिले पनि हुन्छ, तर अहिले चाहिँ प्रभुको ग्रेस अनुग्रह यति बढेको जस्तो लाग्छ, टेक्नोलोजी पनि बढेर हरेक भाषामा आयो नि त, अनुवाद भएर आयो। तर पहिला भनेको स्पेसिफिक मात्रै थियो क्या, which is like गुरुबाले मात्रै थाहा हुने क्या, अथवा प्रिचरहरूलाई मात्रै थाहा हुने क्या, ठुलो मान्छेलाई मात्रै, उनीहरू स्कलर्स, उनीहरू पढेको उनीहरूलाई मात्रै थाहा हुने क्या, अरू सुन्ने मान्छेलाई केही थाहा छैन क्या। अनि त्यस्तो हुँदा चाहिँ एब्युज हुनु चान्स धेरै हुन्छ भन्छ, you know, scripture abuse हुन, किनभने लेखेको एउटा छ तर उसले के भन्ने कुरामा he has the power, right? And then त्यो उसले कोही बेला अब करप्टेड माइन्ड एन्ड जे पनि भन्न सक्छ, तर या सबैजनाको हातमा हुनु भनेको प्रभुको अनुग्रह हो हाम्रो।
होइन, यही अब मैले अस्ति रोमीको पुस्तक अध्ययन गर्ने क्रममा चाहिँ त्यहाँ रोमी 5को अलिक तल 20तिर हेर्ने भने त मैले अलिक टच गरेँ होइन, हामी पापी छौँ नि त, तर पाप यहाँ 5को 20मा कस्तो लेखेको छ भने मैले यसलाई अलिकति बुझ्नुको लागि अझै म प्रयत्न गरिरहेको छु होइन। यसो लेखेको छ 5को 20मा, व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन् बढी मात्रामा बढ्यो भनेर भनिएको छ क्या। अब परमेश्वरको अनुग्रह चाहिँ पापी छौँ हामी होइन त, ड्रिफ्ट हुन्छ होला हामी विभिन्न सोचाइहरूमा, तर तपाईँले टच गरिरहेको थियो हामी पापी छँदा छँदै पनि हामी त अब जन्मदेखि नै, जन्म के भन्छ त्यसलाई, जन्म जाति नै हामी त पापी हो नि त। तर अब संसार स्वभावले नै पापी हो, संसार अब बदलिँदो क्रममा बढिरहेको छ, अनि कुलतमा हुन्छ नि परमेश्वरको एगेन्स्ट गइरहेको छ। तर मलाई मेरो बुझाइ चाहिँ के आइरहेको थियो भन्दा चाहिँ त्यो हुँदा हुँदै नि परमेश्वरको कृपा हुन्छ नि, उहाँले गर्नुभएको उहाँको अनुग्रह चाहिँ अझ मात्रामा प्रतापी।
या I mean त्यही हो। तर त्यसको तिमीले अलिक तल तल गएर पढ्दै गयो भने कस्तो छ भने त्यसमा चाहिँ व्यवस्थाले नै हो पापी देखाउनु त, किनभने व्यवस्थामा लहरू छ नि त, यो गर्नु यो नगर भन्ने छ होइन। अनि त्यो गर्दाखेरि त्यसले चाहिँ हामीलाई ओ यो गरी नगर्नु भन्ने कुरा गर्नु नै पाप हो होइन। परमेश्वरको वचनलाई उल्लङ्घन गर्नु अथवा भङ्ग गर्नु भनेको पाप। अनि त्यसले चाहिँ पाप बढाएको देखिन्छ भन्छ होइन। अनि ओ अस्ति पनि कुन समय हामीले कुरा गरेको, पाप बढेको बढेको छ नि त होइन, अनुग्रह उहाँको बढेको बढेको छ। तर होइन फेरि त्यही कन्टेक्समा पढ्दै पढ्दै तल गयो भने अब के त्यसो भए जति पाप गर्दाखेरि अनुग्रह पाइहाल्छ भने पाप गरिरहनु त भनेर पछि ऊ आफै सोध्छ क्या पलले, कदाचित होइन भन्छ उसले। त्यसमा चाहिँ हामी एज अ हामी विश्वासीहरूले बुझ्ने भने चाहिँ त्यसमा अझै त्यसो नगरेर प्रभुको ज्ञानमा, प्रभुको अनुग्रहमा हामी कसरी उहाँले सिकाएको वचनहरूमा हामी हिँड्नुपर्छ भन्ने कुरोहरूमा क्या जोड दिएको छ।
होइन। अलिक त्यही पढ्दै गर्दा अलिक माथि 18मा हेर्ने हो भने अब यता अदम र हवाको विषयमा हुन्छ नि, अगाडि ठ्याक्कै टच गरेको छ। 18मा हेर्ने हो भने यसरी नै त्यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसका निम्ति सरी त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसका निम्ति धर्मी ठहरेर जीवन ल्याउँछ। अब बिगिनिङमा त अब त्यहाँ इभेन्ट छ नि त होइन, पाप गर्यो हामी मानिसहरूले पाप गऱ्यो, अनि त्यहाँ तर एउटा नयाँ पुस्तामा आएर चाहिँ उहाँ परमेश्वरको बलिदानले चाहिँ हामीलाई धर्मी ठहराएको छ नि त होइन। त्यो कनेक्सन देखिरहेको थिएँ मैले त्यो तल पढ्दै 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 जाँदाखेरि।
सो अहिले त्यही अब यो त पढेर मात्रै थाहा हुन्छ नि त, किन पढ्नुपर्ने भन्ने कुरोहरू, अध्ययन गर्नुपर्ने कुरोहरू। अब तर अध्ययन गर्दा पनि अब धेरैजनाले भन्नु चाहिँ भन्छ होइन, यो म कोही बेला त्यसलाई विचार गरेर हुन्छु, बाइबल पढ्दा मात्रै हुन्छ भन्छ कतिजनाले धेरैचोटि। तर त्यसले अलिकति यस प्रभुको अनुग्रह र प्रभुको पवित्र आत्माको शक्तिले हामी केही हदसम्म बुझौँला होइन। तर उहाँले जति कि जस्तो कि अब कुनै कुनै त सरर बुझ्ने छ, तर कुनै कस्तो डेपमा छ नि त। त्यो चाहिँ प्रभुको आत्माले हामीलाई अरू विद्वानहरू प्रभुले नै चलाएको व्यक्तिहरूलाई खडा गरेर उनीहरूलाई थाहा हुन्छ। अनि यसो हामी चाहिँ यस्तो पनि हुनु हुँदैन कि हामीलाई कतिचोटि गुरु नै चाहिँदैन भन्नु नि हुँदैन, अथवा कोही चाहिँदैन, अब मैले जे बुझेँ त्यही ठिक छ भन्ने चाहिँ हुनु हुँदैन जस्तो लाग्छ कि। तर हरेकजनाले स्टडी गरिरहेछ, अघि तिमीले भन्यो नि त, हरेकजनाले स्टडी गरिरहेछ कसरी मिनिङ के छ त्यसमा, कसरी बुझ्दैछ।
कसरी बुझ्दैछन्
मैले अघिको एउटा पोडकास्ट सुनिरहेको थिएँ, धेरैचोटि छट्टै पढ्दाखेरि त्यसले प्रभाव पार्छ धेरैजना मान्छेलाई। I can मैले देखेँ धेरै प्रभाव पार्छ मान्छेलाई। तर धेरै डेन्जर चाहिँ के हुँदो रहेछ भने नराम्रोमा पनि प्रभाव पार्दो रहेछ, त्यसमा पनि केयरफुल हुनुपर्छ। किन मैले त्यसो भनेको भन्दाखेरि कन्ट्याक्समा एउटा बोलिदिएको हुन्छ, कन्ट्याक्स नबुझ्दा त्यो डर लाग्दो हुँदो रहेछ। बुझ्दैछ? यदि हामीले कन्ट्याक्सलाई बुझेन भने त्यसले नेगेटिभ एन्सर पनि पाउन सक्छ, त्यसले खतरातिर पनि लान्छ अथवा डिस्ट्रोय पनि गर्न सक्छ, तर कन्ट्याक्सलाई बुझेन भने। अनि म धेरैचोटि भन्छु हो, I can understand like sir पढ्दा त्यसले कति प्रभाव पारिरहन्छ, तर त्यसलाई कन्टेक्स्टलाई बुझेन भने त्यो ठुलो इस्यु हुनसक्छ क्या। फर इक्जाम्पल, म पनि एक्सप्लेन गर्न सक्दिनँ, स्लेभरीहरू टन्नै छ बाइबलमा, होइन? तर त्यसलाई कसरी बुझेको छ भने, होइन? अनि लाइक स्त्री मान्छेलाई अलिकति तल राखेको कुरोहरू गर्छ नि त, एभोइड गर्न सक्दैन नि त, होइन? तर त्यो कन्टेक्स्टलाई बुझ्नुपर्छ त्यसमा,
त्यो समयको कल्चरल कन्टेक्स्ट।
या, सो बाइबललाई पढ्दाखेरि चाहिँ सर पढ्यो, मैले बुझेँ भन्नु अप्ठ्यारो हुन्छ।
यही सन्दर्भमा
अब हेर्नु है, यति प्रभावशाली, अघि फर्स्टको डेफिनेसनलाई हेऱ्यो भने, बाइबलकै डेफिनेसनलाई हेऱ्यो भने प्रभावशाली छ भने हामीले केयरफुली पढ्नुपर्छ र बाइबलमा धेरैचोटि केयरफुली पढ्नु भनेको छ। It's not like you just sir पढेर ए मैले यो बुझेँ भन्ने हुँदैन। You need to meditate. अनि मैले बुझेको नि भयो कि भएन भनेर अलिक अग्रजहरूदेखि सुनेको राम्रो हुन्छ।
तिमी बोल्नु।
सरी, धेरै लेट।
न, you good, you good. हिजो मात्रै लक्ष्य मैले पढिरहेको थिएँ, फर्स्ट जनको च्याप्टर 1 to 3, 4 कति पढ्यो होला, I think. Sir पढे मात्रै है, मनन गरेको होइन, सर पढे मात्रै हो, होइन?
खतरा। लाग्छ।
त्यहाँनिर चाहिँ लेखेको प्रेमको बारेमा भनेछ क्या, होइन? आफ्नो दाजुलाई प्रेम गर्ने भन्ने कुराहरू छ त्यहाँनिर। अनि आफ्नो दाजुलाई प्रेम गर्ने भन्ने कुरोहरू छ। अब हाम्रो मदर्स लिडरले पनि एकचोटि ल्याउनु भएको थियो, होइन? आफ्नो दाजुलाई प्रेम गर्नु भनेको चाहिँ को दाजु हो त? आफ्नो घरको दाजु हो कि होइन?
एल्डर्स।
होइन, को हो त? भाइलाई प्रेम नगर्नु पो हो कि भन्ने त प्रेमको कुरा आउँदाखेरि के, अब प्रेमको कुरा आउँदै गर्दाखेरि अब love your enemy as you love yourself। सट्टै पढ्दाखेरि त अरे यार, होइन, आफ्नो शत्रुलाई प्रेम गर्नु, मैले आफैलाई कसरी प्रेम गर्छु त्यसरी प्रेम गर्नु भन्ने छ नि त, होइन?
नेबरमा चाहिँ भनेको होला, शत्रुमा त्यो छ एड गरेर कि त्यस्तै होला।
त्यस्तै होला सायद।
तर love your neighbor as yourself भने जस्तो लाग्छ।
As yourself हो।
एनिमीलाई पनि लभ your enemy चाहिँ।
लभ your enemy छ नि त है?
छ, छ।
ल, let's go with Love your के नेबर, होइन, एज लभ your self भनेछ।
Love your enemy.
अनि अब सरै पर्दा त अरे यार, आफ्नो छिमेकीलाई प्रेम गर्नु, मैले आफैलाई कसरी प्रेम गरेछ भन्ने बुझ्यो नि त। तर साँच्चै नै यसलाई चाहिँ हामीले साँच्चै नै मनन गरेर साँच्चै नै हाम्रो जीवनमा उतार्नु सक्छ कि त भन्ने कुरो हो क्या। अब नेबर एकदमै राम्रो मिल्ने छ भने त अभियसली हामी लास्टै प्रेम गर्छौँ।
होइन, मिल्ने नै छ भने नि एज your self त्यो हुँदैन के, मलाई चाहिँ त्यो लाग्छ है।
कति हदसम्म त प्रेम गरिन्छ के, गरिन्छ नि।
तर एज your self हुँदैन।
एज your self चाहिँ हुँदैन।
किनभने गाह्रो गम्भीर कुरा छ नि त।
अब मनन गऱ्यो भने कतिले भन्छ होला मैले गर्छु भनेर, तर
तर सिम्पल पढ्दाखेरि त अरे यार, मैले त बुझेँ यार,
या कतिले कसैले गर्नु सक्दिनँ भन्दिनँ, गर्छ होइन, गरेको पनि छ, बाइबललाई बुझेर है फेरि गर्छ भने।
बुझ्ने कुरामा चाहिँ।
या, बाई नेचरली चाहिँ it's so hard हाम्रो स्वभावलाई हेऱ्यो भने चाहिँ, किनभने हामीले आफूलाई यति प्रेम गर्छौँ या हामी यसो मनन गर्नु त हामीले आफूलाई कति प्रेम गर्छौँ, अरूको अलिकति यो चाहिँ हाम्रो के भन्छ, ग्रिडी निक्लिन्छ नि त, अरूको अलिकति प्रगति पनि साला मेरो पनि भयो हुन्थ्यो, होइन?
मलाई
खुसी कोही बेला हुन्छ, खुसी पनि इन the same time. त्यो हामी मुभी हेर्थ्यौँ नि, के अरे?
थ्री इडियट्समा।
साथी फेल हुँदाखेरि पनि रुने, साथी झन् टप भयो भने झन् रुने हुन्छ अरे क्या। हाम्रो त्यो स्वभाव देखाएको छ क्या।
दुःख क्या, दुःख।
सो त्यो हाम्रो बाई स्वभावले त्यो जब हामी देख्छौँ भने चाहिँ ओके, यस्तो रहेछ है, अघिकै फेरि हामीले किन पढ्नुपर्छ भनेर अब त्यो थाहा भयो भने चाहिँ या त्यो आउँछ हाम्रोमा, तर त्यसलाई चाहिँ हामीले लिनु हुँदैन भन्ने हो नि त ज्ञान। म जहिले भन्छु, आरसीले भनेको हो त्यो जस्तो लाग्छ, अनि त्यो ट्रु पनि हो कि हामीलाई थाहा भने मात्रै चाहिँ त्यो फेथको पनि चरण बढ्दै जाने अरे क्या। What you know, faith मैले कहाँ भनेको छु, मैले पनि अरूले भनेको छु नि, that's true. I mean, तिमी के विश्वास गर्छौ, ए के जान्दछौ नि बढी रूपमा, त्यसले चाहिँ जति हामी बाइबललाई जान्दछौँ त्यति हाम्रो वर्सिप बढ्छ अरे क्या, आराधना अथवा प्रभुलाई प्रेम गर्ने कुराहरूमा। किनभने तिमीले कसैलाई नजिकबाट चिनेको भने कति बुझेको हुन्छ नि त, लजिकली हेर्दा।
गुणगान धेरै हुन्छ।
या सबै हुन्छ, अनि नजिकबाट चिनेको पनि हुन्छ। अनि यदि तिमीले पर्फेक्ट कोही तिम्रो साथी अथवा मान्छेलाई त नजिकबाट चिनेकोलाई कति माया हुन्छ, होइन? तर परमेश्वर त पर्फेक्ट हुनुहुन्छ, loving God, perfect and sinless, like उहाँ जस्तो परमेश्वरलाई हामी नजिकबाट चिन्दाखेरि हाम्रो कति उयो हुन्छ होला, हाम्रो भक्ति बढ्छ भनौँ न। त्यो हो क्या। अनि त्यो चिन्नु चाहिँ अथवा जान्नु चाहिँ भाइटल हुन्छ क्या। जस्तो हाम्रो उहाँपट्टिको भक्ति चाहिँ नि पहिला जान्ने र चाहिँ जान्छ भन्छ क्या। Without knowing, how could you love without knowing क्या समबडी? त्यो बाइबलले घरि न घरि त्यसरी भन्छ, हामी उहाँलाई चिन्न सकौँ।
जस्तै अब
अस्तिकै पास्टर शङ्करले कोट गरेर चाहिँ नि, म अरूको मेरो के के मेरो पास्टको कुरो छ पलले होइन, फिलिपी मेरो कति छ मेरो, तर प्रभु येशूलाई चिन्नु पाउनुको विषयमा चाहिँ त्यो सबै कुरा म हानि नै ठान्छु। किन त्यसो भन्यो होला? कस्तो गकिलो छ त्यसले।
मलाई चाहिँ के लाग्छ भने नि, जब हामी जेसँग पनि दाइ होइन, जस्तै अब एउटा इक्जाम्पल, फोनसँग हाम्रो घनिष्ठ मित्रता छ नि त अहिले होइन, टेक्नोलोजीसँग सिधा अब यो किन ढाँट्ने, चाहेर होस् नचाहेर होस्, स्क्रिन टाइम धेरै छ हाम्रो अब समयमा।
चाहेर होस् नचाहेर होस्,
जब हाम्रो यो फोनसँग घनिष्ठता धेरै बढ्दै जान्छ, हामी फोनमा केही बिग्रेको ओरेको छ भने हामीलाई थाहा हुन्छ क्या, लाइक ओ यो भयो भने त यसरी ब्राइटनेस एडजस्ट गर्ने हो, यसलाई सफ्टवेयर अपडेट गर्नुपर्छ भन्ने त्यो थाहा हुन्छ।
अपडेट गर्नुपर्छ थाहा
दाइले भनेको तर्क लाग्यो, जब हामी बाइबल अथवा अध्ययनमा हामी त्यो परमेश्वरसँग घनिष्ठतालाई हामी स्ट्रङ बनाउँदै जान्छौँ नि, आफूमा भएको पापहरू हुन्छ नि, आफूमा भएको क्रूरता हुन्छ नि, देखिन्छ क्या दाइ, त्यो छर्लङ्ग हुन्छ जस्तो लाग्छ।
या
अनि we come to repentance.
तिमीले ठ्याक्कै भन्यो, एकजना थियोलोजी मलाई थाहा छैन तर मैले कहाँ देखेँ, बाइबल ऐना हो हाम्रो। हामीले बाइबल हेर्छौँ भने हामी कस्तो छौँ भन्ने त्यहाँ देखाउँछ अरे क्या, रियलिटीको है, हामी कस्तो चाहिँ हौँ व्यक्ति भनेर त्यहाँ बाइबलमा थाहा हुन्छ। जसरी हामी ऐना हेर्छौँ नि हाम्रो पिक्चर देखिरहेको हुन्छ, बाइबल चाहिँ हाम्रो ऐना हो भन्छ क्या।
अनि म अलिकति एउटा अर्को कुरा यो अध्ययन गर्ने क्रममा होइन, लास्ट कपल अफ विक्सको हामी कुरा गर्दा पनि झ्यास्स निकालेको थिएँ मैले, बाइबल पढ्ने हुन्छ नि, जस्तै पढ्ने र त्यसलाई सम्झिने हुन्छ नि, पढेर बुझ्ने चाहिँ डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ मलाई। जस्तै फर इक्जाम्पल अब मैले यता जन 3:16 यस्तो लेखिएको छ भनेर सर पढेँ र यो किन लेखियो र कसलाई लेखियो भन्ने चाहिँ हाम्रो त्यो पढाइ र त्यसलाई बुझाइ हुन्छ नि, त्यो नेरेटिभ्स होइन, कन्टेक्स्ट बुझाइले चाहिँ त्यो बुझाउँछ जस्तो लाग्छ क्या, बुझ्ने चाहिँ। जस्तै फर इक्जाम्पल मलाई मेरो ड्याडले आएर छोरा त यो नगर भन्यो नि, ओके म बाबाले भन्दा म गर्दिनँ, तर बाबाले मलाई किन भन्यो
तर वाइ किन? या
र के के हुन्छ मैले यो यदि गरेँ भने अथवा गरिनँ भने त्यो हुन्छ नि, तल माथिको दुइटा छ नि त, त्यो चाहिँ हामीले हुन्छ नि अध्ययन गरेर चाहिँ मनन गऱ्यो भने चाहिँ बुझ्छौँ जस्तो लाग्छ क्या त्यो तल माथिको कुराहरूलाई। अब पढ्नु त हामी पढिन्छ, ओके सर नेपालीमा भयो इङ्ग्लिसमा भयो पढिन्छ, तर किन भन्दैछ यो बाइबलले र यो बाइबलले मलाई के, यो भर्सले के ज्ञान सिकाउँदैछ भन्ने चाहिँ अध्ययनबाटै आउँछ जस्तो लाग्छ क्या, पढेर चाहिँ आउँदैन जस्तो लाग्छ मलाई, मननै गर्नुपर्छ।
अब पढाइ पनि इम्पोर्टेन्ट, स्टार्टिङ त पढाइ नै हो,
डेफिनेटली हो त्यो त।
यस,
फेरि नेग्लेक्ट त गर्नु भएन, पढ्नु पऱ्यो, तर त्यसले चाहिँ के भन्दैछ भनेर मनन चाहिँ
मलाई चाहिँ मेरो चाहिँ अलिकति के छ भने
त्यो तिमी भन्दा it's the same thing हो क्या। वाइ त्यो कसले भनिरहेको छ मिन राजनले जहिले त्यस्तो कुरा गरेको थियो होइन, त्यो त नर्मल अहिलेको सेकुलर वर्ल्ड अथवा संसारमै पनि त्यो लाइक स्टडीहरूमा त्यसरी त लगाउँछ नि त, स्टडी गराउँदाखेरि किन, कहाँ, कसरी, हो यस्तो त गर्नै पर्छ क्या।
what, how and why. अनि किन होला भनेर अगाडि त्यो हाइपोथेसिस पनि निकाल्नु लगाइरहेको हुन्छ। मेरो चाहिँ अब आएर न मेरो पढाइ चाहिँ मैले सरर पढ्यो भने सरर पढ्छु, मलाई नेपाली आउँछ सरर पढ्छु, तर मेरो दिमागमा मेरो माइन्ड चाहिँ कहाँ कुदिरहेको हुन्छ क्या। सो म पढ्दा चाहिँ के गर्छु भने एउटा दुई तिनवटा लाइन ठक्क पढ्यो भने ओके त्यस्तो बसेर चाहिँ एकखेप सोच्ने हुन्छ नि, यसले के भन्दैछ, यो शब्द भनेको के हो, यसरी सेगमेन्ट सेगमेन्ट गरेर जानु मनपर्छ क्या मलाई चाहिँ।
I think that's a really really good way to start होइन, मनन गर्नु लागि। तर फेरि त्यसमा मेरो अहिले छोटो विचार आउँदा चाहिँ त्यसो गर्दाखेरि चाहिँ सायद कन्टेक्स्ट थाहा नहुँदा चाहिँ रङ मनन गरिन्छ कि भन्ने कुरो होइन।
Yeah, I mean like
बरु सर एकचोटि पढेर सेकेन्डचोटि चाहिँ त्यसलाई फेरि इन डेप्थमा गएर एकचोटि फेरि पढेर अनि त्यहाँदेखि लाइन बाई लाइन मनन गऱ्यो भने चाहिँ कन्टेक्स्ट एकचोटि थाहा हुन्छ, अनि त्यस पछाडि चाहिँ हामीले मनन गर्नु चाहिँ सहज हुन्छ जस्तो लाग्छ।
I think धेरै हेल्पफुल गरे जस्तो लाग्छ मलाई। पहिला त्यो त्यति साह्रो याद गरेको थिएन हामीले। अहिले even I think physical बाइबलमा त होइन, तर डिजिटलमा छ नि, लेटर्सहरूमा, नयाँ करारमा लेटर्सहरूको अगाडि लेखेको छ नि प्रिफिक्स, प्रिफिक्स हो कि के भन्छ त्यो पढ्यो भने केही हद चाहिँ किन लेखेछ है त्यो विचारमा हुन्छ नि त।
प्रिफिक्स, त्यो
अनि या त्यो विचारमा हामी पढिरहेको हुन्छ क्या, तर ठ्याक्कै के अब त्यो किन लेख्यो भन्ने नै थाहा भएन भने चाहिँ गइरहेको हुन्छ, तर अर्कै अर्थ लाग्न सक्छ कि
सिङ्क हुन्छ हामी एउटै।
एकदमै एकदमै त्यो चाहिँ हो।
भन्ने चाहिँ हुन्छ।
अनि म चाहिँ लाइक म चाहिँ एउटा मेरो चाहिँ दिमागले चाहिँ भिजुअलाइज गर्छ क्या, केही पढ्यो भने। किन म भिजुअल कुरा देखेँ भने म छिटो दिमागमा बस्छ, होइन? अनि शब्दहरूले चाहिँ कोही बेला पढ्दै गर्दा भिजन आइरहेको लाइक हुन्छ, सोचिरहेको हुन्छ क्या, ओ त्यो एक्सनहरू भइरहेको हुन्छ क्या दिमागमा। अनि I don't know, sometime distracting पनि हुन्छ त्यो, होइन? अनि त्यही भएर I don't know, I like to reason चाहिँ सर पढ्यो भने चाहिँ दिमागमा ओ इमेजिनेरी हुने आइहाल्छ क्या।
अब हुन त म आफै स्टडी गरेको छुइनँ, होइन? त्यस्तो स्टडी गर्ने हाम्रो नेपाली पनि भइदियो होस्, आफू नसके पनि कोही भइदिए। यो के अरे चर्च हिस्ट्री, लिङ्ग्विस्टिक, मैले तिमीहरूलाई पठाएको छु नि ग्रुपमा। That guy was only 33 इयर्सको मात्रै अरे।
हामीसँग हामीभन्दा कान्छो।
Yeah, he did PhD all thing.
Oh wow.
And त्यो जब त्यस्तोहरूको गफ सुन्दा चाहिँ हामीले के अरे जुन अहिले विश्वास गरेको छ नि, त्यो जब सुन्दै जस्तै जान्छ नि, हाम्रो त्यो शरीरै झिङ झिङ हुन्छ क्या। It's so true के। त्यो उनीहरूले यति मेहनत गरेर यति खोजेर, होइन, लाइक संसारले एट्याक गर्नेहरू, हरेक क्रिटिसिजम्सहरू भयो, होइन, क्रिटिसाइज गर्नेहरू भयो, लाइक के अरे कसरी त्यो क्यानन भयो, बाइबल कसरी आयो भन्ने विषयमा, होइन, अल के अरे ट्रान्सलेसनहरूलाई हेरेर थाउजन्ड्स एन्ड थाउजन्ड ट्रान्सलेसनहरू उनीहरूको त्यो सुन्दै सुन्दै जाँदा ओ my goodness.
यस्तो हुन्छ अरे क्या।
त्यति सुन्दामा नि माइन्ड ब्लोइङ पनि हुन्छ।
माइन्ड ब्लोइङ।
त्यो भनेको छ नि, हाम्रो फेथ बढ्छ भन्छ नि, त्यो ढोकापन अथवा त्यो के डाउटहरू पनि खोलिँदै गएको जस्तो लाग्छ क्या।
जेनरल रेभलेसन र स्पेसल रेभलेसन हुन्छ अरे। जेनरल रेभलेसन भनेको चाहिँ हामीलाई त्यो समग्रमा थाहा हुने कथाहरू हुन्छन्, जस्तै बाइबल बाइबल भन्ने बित्तिकै we know that it's क्रिस्चियनिटीको एउटा फेथ, उनीहरूको आफ्नै गडसँगको फेथ छ भन्ने कुरोहरू हुन्छ। अनि त्यहाँनिर अब त्यो पदहरू पढ्दै जाँदाखेरिको, हरेक पदहरू पढ्दै जाँदाको कन्टेक्स्टमा बसेर अझ धेरै त्यो वचनको गहिराइमा डेप्थमा गएर बुझ्छ नि, that's special के रेभलेसन, होइन? अनि त्यहीद्वारा नै वचनहरू लेखियो भन्छ। फेरि let's go back to के अरे लेखिएको कुराहरूमा, होइन? त्यहीद्वारा नै, होइन, परमेश्वरले 12 चेलाहरूमा चाहिँ त्यो रेभलेसन, स्पेसल रेभलेसन हालिदिनु भएको कारणले गर्दाखेरि it's not a witness or anything, होइन? अफकोर्स के अरे त्यति बेला भएको कुराहरूको रेकर्ड हो, तर यो चाहिँ परमेश्वर पवित्र आत्माले स्पेसल रेभलेसन चेलाहरूलाई दिएको। अनि यसलाई चाहिँ हामीले अब अभियसली पढ्ने कुरा आउँदाखेरि अब यसरी पढ्नुपर्छ भन्दै गर्दाखेरि हामीहरूलाई सायद काम गर्छ होला, होइन? तर मानिसहरू आफ्नो आफ्नै के अरे के भन्छ त्यसलाई आइडियाजहरूको हुन्छ, होइन? जसरी पढ्दै गर्दाखेरि, मनन गर्दै गर्दा उनीहरूको they have their own ways to study things, होइन? अनि जसरी पढे तापनि मनन गर्दाखेरि चाहिँ कतिको सत्यतामा म छु त भन्ने चाहिँ एकदमै त्यसलाई पनि हामीले लिनुपर्छ जस्तो लाग्छ क्या। नत्र हामी मनन गर्छौँ, okay this is what I got भनेर प्रचार गर्दै गर्दाखेरि चाहिँ हामीले धेरैचोटि तिमीले भन्ने गर्छौ, हामीले अरू स्कलर्सहरूको पनि है, राम्रो राम्रो स्कलर्सहरूको स्टडिजहरूलाई पनि के आफ्नो मनन गर्ने विचारहरूमा चाहिँ हामीले स्टडी गऱ्यौँ भने चाहिँ अझ धेरै हाम्रो अन्डरस्ट्यान्डिङ्सहरूलाई चाहिँ अझ धेरै के अरे मजबुत बनाउँछ जस्तो लाग्छ क्या। नत्र मनन त गर्छौँ हामीले, तर आफ्नै प्रकारको मनन मात्रै गऱ्यो भने चाहिँ it's a like कहिलेकाहीँ हाम्रो मनन गरेको बुझाइहरू सायद परमेश्वरले स्पेसल रेभलेसन हामीमा नहोला।
किन भन्छ भने अब जस्तै हामी त स्कलर्स होइन नि त, सबै बाइबललाई मजाले हर्मेन्युटिकमा पढेको हुँदैन। अनि स्कलर्सहरूले चाहिँ सबैलाई सबै डिटेली गएको हुन्छ नि त। हामी स्कलर्स नभएपछि चाहिँ एक पाटालाई मात्रै बुझ्यो भनेर अनि यही हो भनेर भन्नु चाहिँ कतिचोटि अलिकति रङ पेजमा हुनसक्छ।
यसलाई अब विद्यार्थीहरूले पनि त आफ्नो स्कुलको हुन्छ नि एसाइनमेन्ट दियो भने त तपाईँले केही एउटा तर्कमा विषयमा पेपरहरू लेख्दै हुनुहुन्छ भने, जस्तै फर इक्जाम्पल कार, एउटा इक्जाम्पल मैले पेपर वाइल अगो लेखेको थिएँ, होइन? एउटा प्रपर ट्रान्सपोर्टेसन भएन भने, होइन, मानिसहरूलाई त्यसले चाहिँ गरिबी लान्छ अरे क्या, प्रपर ट्रान्सपोर्टेसन, एक्सेसेबल ट्रान्सपोर्टेसन भएन भने। अनि किन चाहिँ भन्दा चाहिँ अब त्यसमा तर्कहरू हुन्छ नि, क्रस रेफरेन्स चाहिन्छ क्या, डाटा चाहिन्छ नि त। यति गाडी हुने मान्छेले यति पर्सेन्टेज चाहिँ जबहरू पाएर राम्रो गरेको देखिन्छ, गाडी नहुनेले यस्तो। त्यो क्रस रेफरेन्स भयो भने चाहिँ अब बाइबलले एउटा भर्स छ बाइबलमा होइन, मैले बुझेँ, मैले अब त्यसलाई छोटरी छोटे सेगमेन्ट सेगमेन्ट पढेर बुझेँ अथवा सर्वे पढेर बुझेँ होइन, तर मैले बुझेको र अब वक्ताहरूले होइन, स्कलर्सहरूले यसको बारेमा के भन्दैछन् त, अनि यो तपाईँले भन्नुभयो नि प्रिफेसमा के लेखेको छ यसको विषयमा भनेर हामीले त्यो चासो राखेनौँ भने चाहिँ वरेबर तपाईँले पढ्नुभयो त्यसमै सीमित रहन्छ क्या। अनि यही कुरामा हामीले अहिले इम्फेसाइज गरिरहेको छौँ होइन, हामीले यस्तो क्रस रेफरेन्स होइन, अनि कतिचोटि चाहिँ क्रस रेफरेन्स साथसाथै अब स्पेसल रेभुलेसनको कुरा भइरहेछ, जेनरल रेभुलेसनको कुरा भइरहेछ नि त होइन, त्यसलाई चाहिँ हामीले अलिकति बुझ्नु क्या, लाइक यसलाई चाहिँ एक्सप्यान्ड गर्दै जानु। जन 3:16 के भनेको छ भन्दा अब परमेश्वरले प्रेम गर्नुभयो भन्ने कुराहरूलाई एकमात्र पुत्र दिनुभयो भन्ने कुराहरू लेखेको छ नि त होइन, तर it could be broader than that हुन्छ नि। हामीले चाहिँ ब्रडर पनि छ, तर यसलाई चाहिँ हामीले अझै निहालेर हेर्नुपर्छ, सबै एङ्गलबाट हेर्नुपर्छ जस्तो लाग्छ क्या, त्यसको क्रस रेफरेन्स, कन्टेक्स्ट, एभ्रिथिङ।
ए, धेरैजनाले अरूले लेखेको किताबहरू पढ्न मन लाग्दैन, विशेष गरी बाइबलको बारेमा है, त्यस्तो भन्ने विचारहरू हुन्छ। अनि अब हामी नयाँ जेनेरेसन्सहरूलाई चाहिँ यो के अरे विनम्र अनुरोध छ कि होइन, the sources are out there होइन, जसले परमेश्वरको राज्यको निम्ति भनेर उनीहरूको समय बिताएको छ, किनभने they spend their life होइन बाइबलको बारेमा पढ्नको लागि, हिस्ट्रीहरू लिएर हरेक के अरे परमेश्वरले चलाएको वक्ताहरूको कुराहरूलाई निहालेर उनीहरूले चाहिँ लेखेको हुन्छ। सो त्यसलाई हामी भन्छौँ कमेन्टरी होइन। कमेन्टरी लेख्दै गर्दाखेरि चाहिँ त्यो अरू मान्छेले कमेन्ट गरेको म पढ्दिनँ भन्नु चाहिँ अति धेरै के भन्छ, मूर्ख जस्तो लाग्छ।
म त मूर्खता लाग्छ,
किन भन्दाखेरि अब हामीमा स्कलर्सहरूको जस्तै के अरे ज्ञान छैन होइन, अनि आफै पढ्दाखेरि परमेश्वरले अवश्य नै हाम्रो जीवनमा काम गर्नुहुन्छ, त्यसलाई बुझ्नको लागि, बुझाउनको लागि होइन, समझ हालिदिनुहुन्छ। तर त्यो समझ चाहिँ हाम्रो क्षमताको मात्रै हुन्छ कि, किनभने हामीभन्दा पनि खतरा खतरा क्षमताको के अरे परमेश्वरको वक्ताहरू हुनुहुन्छ, अनि उहाँको कुराहरूलाई चाहिँ हामीले इग्नोर गरेर इग्नोरेन्ट हुनु चाहिँ मूर्ख नै हो। त्यही भएर हामीले चाहिँ हाम्रो बाइबलको बारेमा अझ धेरै जान्दछौँ मात्रामा सीमित नभएर हामी अझ धेरै डेप्थमा जानु चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ। किनभने जस्तै हामी एकअर्काको साथीकोमा पनि हामी जब सेयर गर्न थाल्छौँ, एकअर्कालाई जान्न थाल्छौँ होइन, अनि अझ धेरै टाइम स्पेन्ड गर्छौँ, अझ धेरै कहिलेकाहीँ त साथीको बारेमा ल हामी कता कताबाट पनि इन्फर्मेसन कलेक्ट गरेर उसको बारेमा जान्ने हुन्छ क्या, जस्तै अलिकति हामी टाढा भएका छौँ भने होइन। त्यस्तो कुरोहरू चाहिँ कमेन्ट्रीमा चाहिँ बाइबलको कुराहरू चाहिँ हामीले जहिले पनि आफ्नो बुझाइ साथसाथै कमेन्ट्रीले पनि के भन्छ, not only like एउटा कमेन्ट एकजनाको कमेन्ट्रीलाई मात्रै पढ्ने होइन, तर विभिन्न स्कलर्सहरूको कमेन्ट्री it's out there. अनि we are not going against के अरे परमेश्वरको वचन, किनभने हामी त अझै परमेश्वरको वचन चाहिँ गहिराइमा गएर बुझ्ने प्रयास गरिरहेको छौँ। एउटा भर्समा नि मान्छेले किताब लेखेका छन्।
यस्तो हो, अब बुबुले भन्दै गर्दाखेरि मानिसहरूले चाहिँ किन मान्छेले अनुवाद गरेको अथवा मान्छेले कमेन्ट गरेको किन पढ्ने भन्नु चाहिँ अब खै अब यस्तो त स्कुलै नबनिनु पऱ्यो पहिलो कुरो त होइन, सबै मान्छेले लेखेकोहरू बाइबल कलेजहरू हुन्छ होइन। तर हामी परमेश्वरले जस्तै अब त्यो त्यस्तो साह्रो के अरे आफै पढेर सबै बुझ्ने हुनुभए त एकुरेसीमा बुझिन्छ र प्रश्न उठ्छ नि त, एकुरेसीमा बुझिन्छ र त्यो अनेस्ट हुनु पऱ्यो क्या, सिन्सियर हुनु पऱ्यो।
बाइबल स्कुल त
if anybody says like मलाई कोही चाहिँदैन, म बाइबल सर पढेर बुझ्छ भने त्यसरी उसले भनिरहेछ भने ठुलो भ्रममा हो त्यो मान्छे। अनेस्टली भन्नु पर्ने, सिन्सियरली केही हदसम्म बुझ्छ, जसले पनि बुझ्छ, किनभने त्यो त ल्याङ्ग्वेजमा बुझ्छ। तर डेप्थमा कुनै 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 टपिकमा त के हो के हुन्छ नि त, अनि कोही मानिसले चाहिँ मलाई कोही चाहिँदैन, म बाइबल पढ्दा हुन्छ भन्यो भने चाहिँ ठुलो डिसिभमा हो।
मलाई यही पोइन्टमा होइन, पढेर बुझ्नु मनन गर्नुको अन्डरस्ट्यान्डिङ ठाउँमा छ एक ठाउँ होइन, तर मेरो चाहिँ सपना भन्दा नि एउटा बकेट लिस्ट चाहिँ होइन दाइ, बुझ्नुको लागि म चाहिँ भिजुअल पर्सन भएको कारणले होइन, आई विस अब यो समय आउँदो वर्षहरूमा इजरायलको जतिवटा टुक इभेन्टहरू प्लेस भएको छ नि बाइबलमा, I wanna go प्रत्यक्ष क्या, I wanna be able to see it होइन एन्ड फिल it. कतिवटा इभेन्ट्सको कतिवटा प्रिजर्भ भएको छ नि त एरियाहरू होइन, प्रभुलाई त्यो राखेको टोमहरू अझै छ, अनि त्यो स्क्रोल भेटिएको पहाडहरू अझै छ होइन, त्यो उहाँ जेरुसलेम आउनुभएको बाटोहरू अझै छ, यता यर्दन नदी छ होइन। यो कुराहरूलाई चाहिँ I wanna be able to connect क्या, त्यो टाइम लाइनसँग चाहिँ I wanna experience that क्या। I think यसले चाहिँ मेरो सोचाइ र मेरो बुझाइलाई अलिकति अझै एक्सप्यान्ड गर्छ जस्तो लाग्छ। सबैसँग एक्सेस नहोला होइन, अब हामी विभिन्न देशहरूमा छरिएर बसेका छौँ होइन, तर एउटा बकेट लिस्ट चाहिँ होइन, परमेश्वरको इच्छा भए I wanna be go see it क्या फिजिकली। अनि कतिवटा कुराले चाहिँ देखेर पनि होइन, र आफूले पढेको र देखियो भने चाहिँ I think it will give us a better understanding of exact events होइन, बाइबलमा लेखेको कुराहरूलाई अझ मात्रामा गहिराइमा बुझ्नको लागि हेल्प गर्छ जस्तो लाग्छ क्या। स्पेसली म चाहिँ भिजुअल पर्सन भएको कारणले होइन, I think it will help me a lot मेरो बुझाइमा चाहिँ त्यस्तो लाग्छ।
We pray that that day will come soon होइन।
Yeah, I really wanna go.
राम्रो।
ए, हामी लक्ष्मीमाया र म युरोप जाँदाखेरि नै हामी रियली रियली wanted to go Rome, मेकोडोनियामा होइन, ग्रिस, बट कारणवश it was not the trip होइन हामी त्यहाँ जानुको लागि। बट भविष्यमा प्रार्थना गरौँ त्यो ठाउँमा पावलले बिताएको दिनहरू होइन, त्यो ठाउँमा यसो है आफू नै पुग्यो है। एउटा रेफ्युजी क्याम्पबाट आएर युएसमा छौँ अनि यो हाम्रो एकदमै ठुलो अपर्च्युनिटी हो हामीलाई, जहाँ चाहिँ बाई बिब्लिकल हामी के अरे दुनियाँमा हामी जीवन जिरहेको बेलामा, हामी बिब्लिकल दुनियाँ होइन, बिब्लिकल कुराहरूलाई विश्वास गर्दै हामी हिँडिरहेको समयमा हामी साँच्ची नै त्यो ठाउँमा पनि पुग्न पाएको होइन, it's a like it's a great great हामीलाई आशिष हो क्या यो चाहिँ।
अहिलेकोमा अलिकति एड गर्नु मन पऱ्यो। If somebody saying like I don't need any books अरू अदर देन बाइबल होइन, अथवा कमेन्टरी अथवा हिस्टोरियन्स, प्रभुको दासहरूको कसै, पहिलो कुरो त त्यो व्यक्ति स्कलर हुनु पऱ्यो है। बाइबललाई यति नजिकबाट चिनेको हुनु पऱ्यो कि लाइक अघि how, why सबै थाहा हुनु पऱ्यो क्या।
तिम्रो माइक अलिक छेउमा लैजाऊ।
एन्ड त्यस्तो व्यक्तिहरूले मात्रै अलिकति भन्न सक्छ। त्यस्तो पढ्ने व्यक्तिले त भन्दै भन्दैन, ऊ पनि पढेर पढेर त्यो ज्ञान आएको हुन्छ क्या उसलाई। अब हामीले चाहिँ के सम्झिन्छ भने जहिले पनि परमेश्वरले त्यो शक्ति दिएर चाहिँ ठक ठक बुझ्ने, तर यो चाहिँ सोच्दैन कि परमेश्वरले त्यो डिजायर खोज्ने, रिसर्च गर्ने, पढ्ने चाहिँ यस्तो चाहिँ दिनै हुँदैन। खालि त्यो हुन्छ नि
रिभेलेसन,
लाइक चमत्कार खालको, लाइक ठुलो होइन, त्यस्तो मात्रै खोजिरहन्छ। तर जो मान्छेहरू सानो अब त्यो उनीहरूको जो मान्छेहरू डिजायर हुन्छ यो प्रभुको वचनलाई खोज्ने अनि रिसर्च गर्ने अनि थोरै धेरै त्यसमा स्पेन्ड गर्ने समय अनि सबै खोजिरहेको हुन्छ, धेरै ज्ञान बटुलिरहेको हुन्छ, अनि त्यो चाहिँ उनीहरूको लागि केही पनि होइन क्या। देख्छौँ त्यस्तो त्यस्तो गर्छौँ नि त हामी, तर त्यो त भेरी रङ हो नि त त्यसरी हेर्नु।
त्यो चाहिँ मलाई के लाग्छ भने दाइ होइन, अब नो अफेन्स टु एनीबडी, त न्यारो माइन्ड भएको क्या, लाइक हामीले चाहिँ बाहिर गयौँ भने चाहिँ हाम्रो सोचाइलाई एक्सप्यान्ड गऱ्यौँ भने चाहिँ बा हामी रङ बुझ्छौँ कि भन्ने डर त्रास पनि होला होइन। तर मलाई चाहिँ लाग्छ तपाईँले त्यसलाई भन्नु भएको छैन, कतिचोटि चाहिँ it's important that we do क्या, it's important that we seek the knowledge.
त्यो ब्रदरले, I think त्यो मान्छेको वेस्ली हक्स रहेछ, त्यो यङ ब्रदर, उसको फादर पनि हिस्टोरियन नै रहेछ क्या, स्कलर्स हिस्टोरियन। उसको फादरले सानैदेखि भन्थ्यो अरे क्या उसलाई, उनीहरूको घरमा सबै हुन्थ्यो अरे, गीता होइन, एन्ड लाइक क्रिस्चियनको त बुक भइहाल्यो, क्रिस्चियन ऊ क्रिस्चियन फ्यामिली गीता भयो अनि कुरान भयो होइन, सबै। अनि किन राख्थ्यो भनेर भयो यसरी पहिला प्रश्नहरू आफ्नो ड्याडलाई गर्दाखेरि हाम्रो ट्रुथ हो होइन, तर हामी यिनीहरूको पनि इग्नोर चाहिँ गर्नु हुँदैन, यिनीहरूले के भन्छ भने थाहा हुनुपर्छ। We don't afraid anybody भनेर भन्थ्यो अरे।
We're not afraid.
या हामी चाहिँ धेरै डराउँछ नि त बाहिर जानु लागि। अब हुन त डराउनु किन मानिस, हामीलाई ज्ञान थाहा छैन होइन,
अब ज्ञान थाहा हुनु अब बाहिर निक्लिन्छ। अब बाहिर आउनेहरू त ज्ञान बटुलेर गएको हो नि त, उनीहरू त स्कलर्सहरू हुन्छ, पढेर गएको हुन्छ, उनीहरू त फ्रन्टमा आउँछ। सो उसको बाबाले जहिले भन्छ नि, हामी डराउँदैन कसैको लागि, यो ट्रुथ भनेर त्यो भित्री अनि अध्ययनले नि त्यो देखाउँछ भन्छ क्या। लाइक त्यो हरेक ओल्ड स्क्रिप्चरहरू, मेन स्क्रिप्चरहरूलाई जुनै धर्मको लागि पनि, अनि not only Christians historian नभएर बाहिरको अनबिलिभर हिस्टोरियन्सहरूले पनि अनि अहिलेको संसारको तहमा कसरी त्यसलाई कम्पेयर गर्ने र त्यसलाई कसरी चाहिँ ठोस दिएर भन्न सक्छ कि यो पहिला थियो र अहिले छ, अनि यो चाहिँ एकुरेटमा छ भनेर चाहिँ कसरी उनीहरूले अब हिस्टोरियन्सहरूले र त्यो साइन्टिस्ट भन्छ नि अर्को भाषामा, उनीहरूलाई कम्पेयर गर्ने अनि is this Yeah, is this the true, यो साँच्ची नै हो कि करप्टेड हो कि, त्यो सबै पढ्दै जाँदाखेरि बाइबलको सोर्स चाहिँ लाइक धेरै माथि अनि टपमै आउँछ भनेर भन्छ क्या उसले।
Analyze.
अनि उसले क्रिस्चियन भएर भनेको होइन, अरूले पनि भन्छ अरे उनीहरूसँग पढ्नेहरूले। अनि जब त्यो सुन्दाखेरि चाहिँ धेरै हामीलाई नि आँट चाहिँ आउँछ भनौँ न, हामीलाई थाहा नहोला त्यो ज्ञानहरू होइन, त्यो हरेक उनीहरूले त एउटै भाषा मात्रै होइन, हिब्रू, ग्रिक, एरामिक होइन, कुन कुन भाषामा ट्रान्सलेट भएको थियो अनि कुन कुन समय भएको थियो। अब हामीले सुनिरहेको मोर देन 40 अथर छ भन्छ बाइबलको होइन, अनि 3 कन्टिनेन्टमा लेखिएको भन्छ, एन्ड लाइक टाइमिङ हेऱ्यो भने कम्ता टाढा टाढा छैन लेखेको, एन्ड अल टुगेदर देखाउने भनेको येशू ख्रिस्टलाई देखाएर भनेर भन्छ। अनि
It itself हुन्छ नि, चेक्स मार्क हुन्छ नि, लाइक ओके हिस्टोरिकल रेफरेन्स छ हामीसँग, त्यस सँगसँगै एभिडेन्स छ।
अघि तिमीले एनालाइज गर्छ भन्छ नि साइन्टिस्टहरूले, त्यो हिस्टोरियन्सहरूले पनि गर्ने एउटा तरिका हुन्छ क्या।
या प्रिडेट्स गर्छ क्या त्यो कतिवटा कुराहरूलाई।
I don't know त्यो या प्रिडेट पनि भयो र हरेक स्क्रिप्टलाई, म्यानुस्क्रिप्टहरूलाई यो ट्रुली हो कि होइन, पहिला हो कि होइन। अनि यो जुन अब जस्तै हाम्रो क्रिस्चियन्सको चाहिँ मेनी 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 स्क्रिप्चर भन्छ, हाम्रो चाहिँ कस्तो, एक्सक्युज मी, हाम्रो चाहिँ ओरली भन्दा पनि राइटिङली छ क्या, कपी गर्ने।
कपी या।
त्यो यही विषयमा तपाईँलाई होइन, मैले डिस्नीमा यो बाइबलको फाइन्डिङहरूलाई होइन हेरिरहेको थिएँ होइन, कसरी जाँदो रहेछन् भने चाहिँ अब लेखेको एउटा स्क्रिप्ट भेट्यो होइन, अब कसलाई यसरी कसरी जाँच्ने भन्दा चाहिँ कस्तो हुँदो रहेछ भने त्यहाँ मैले अचम्म लागेको चाहिँ त्यो लेखाइलाई मात्र होइन, तर केमा लेखिएको छ, भाँडामा लेखेको छ कि गत्तामा लेखेको छ कि त्यसलाई चाहिँ कुन पुस्तामा चाहिँ
ओ ए ओ ए
कुन पुस्तामा?
गत्तामा लेखिन्थ्यो।
लेख्ने गरिन्थ्यो या
त्यहाँनिर मैले हेर्दाखेरि भिडियोमा अरे उनीहरूले चाहिँ के खोज्दो रहेछन् भने चाहिँ एउटा भाँडा भेट्छ होइन, अनि टक्कै भाँडा निकाल्छ, अनि भाँडाको चोइटा निकालेर माइक्रोस्कोप के के लाएर हेरेपछि यो भाँडा चाहिँ यो एरामा चाहिँ यो साल यो अन्तर्गतमा दुईवटा सेन्चुरीमा चाहिँ यो खालको भाँडा प्रयोग गरिन्थ्यो, अनि त्यो अनुसारले चाहिँ डेट गर्दो रहेछ क्या हिस्टोरीहरूलाई।
ए हो, I mean
या प्रभुलाई धन्यवाद, आर्कोलोजिस्टहरूको त्यो जुन के अरे इन्स्ट्रुमेन्ट्सहरू अहिले छ नि, जुन बेला थिएन अहिले छ, अहिले छ होइन, it's so great के कति
oh या
अनि हिस्टोरिकली होइन यो देख्दै गर्दाखेरि ओह my goodness, त्यो त्यहाँ एउटा मैले हेरेँ एउटा भाँडा भेट्यो, अनि भाँडा भेटेपछि भाँडाको ढक्की क्या भित्र सामानहरू हुन्छ नि,
कुराहरू।
त्यो ढक्कीमा कसको या
ओके यो कसको छाप थियो, कुन पुस्ताले चलाउँथ्यो, गोल्ड थियो, सिल्भर थियो अथवा ब्रोन्ज थियो। फेरि आफ्नो हिस्टोरीमा कुन कुनै पुस्ताहरूले चाहिँ गोल्ड चलाउने, अनि सिल्भर, त्यहाँबाट सिल्भरबाट कपर होइन, अब विभिन्न खालको त्यो तत्त्व हुन्छ नि त्यहाँ पाइने कुराहरूलाई, पेन्ट कलर कस्तो खालको पेन्ट थियो, एभ्रिथिङ क्या एनालाइज गर्दै लगेपछि।
या तिमीले त्यो भन्दै गर्दाखेरि मैले पनि हेर्दै थिएँ के अरे आर्कोलोजिस्टको यो चाहिँ, अनि हेर्दै गर्दाखेरि चाहिँ के अरे David, King David in Bible होइन, को चाहिँ कति कुराहरू एभिडेन्सहरू चाहिँ के अरे भेटाएको कुराहरू देखाइरहेको थियो क्या। इभन किङ सोलोमन त्यति बेला फाइट पर्दाखेरिको त्यो के अरे चलाइएको हतियारहरू, वेपन्सहरू होइन भेटाएको कुराहरू क्या।
वेपन्स
अनि इभन लाइक टुक्रा, अ पिस अफ लाइक त्यति बेला किङ डेभिडको समयमा त्यो ढुङ्गामा लेखिएको वचनहरू हुन्छ नि, the praise the king of like हुन्छ नि किङ डेभिड भन्ने कुराहरू चाहिँ पुरै पाइएको हो क्या अहिले पाएर चाहिँ। अनि त्यो कुराहरू चाहिँ आर्कोलोजिस्टहरूले चाहिँ यो बाइबलको कथाहरू चाहिँ सत्य हो, ब्याक then time उनीहरूले ट्र्याक गरेर जाँदाखेरि चाहिँ जसरी बाइबलमा देखाइएको छ नि यो समयमा चाहिँ किङ डेभिडले राज गरेको थिए, किङ सोलोमनले राज गरेको थिए भन्ने कुराहरू चाहिँ त्यसरी आर्कियोलोजिस्टहरूले ट्र्याक डाउन गरेर चाहिँ it's a के अरे एउटा एभिडेन्ट पनि हो कि बाइबलको कथाहरू चाहिँ सत्य हो।
अनि मलाई चाहिँ के लाग्छ भने यस्तो कुराहरू देख्दै गर्दाखेरि हामीले चासो पनि गर्नुपर्छ क्या, कतिचोटि यस्तो हेर्न इच्छा राख्नुपर्छ। यो कुराहरूले चाहिँ हाम्रो कन्भिक्सनलाई हुन्छ नि, हामी पढेको कुराहरूलाई चाहिँ it just lift गर्छ अनि it just proves it क्या।
लिफ्ट
मलाई चाहिँ जब मैले त्यो कुरालाई चाहिँ बुझेको कुरालाई चाहिँ टक्क बुझ्छु नि, it just makes me feel so good.
Yeah, I mean, Yeah, that's always I feel. Yeah. के अरे केही कुरालाई यस्तो प्रश्न लागिरहेको हुन्छ अनि भरे ठ्याक्कै एन्सर भन्दा ओ यस्तो रहेछ, कति गाह्रो भइरहेको छ पहिला के होला के होला होइन, तर एन्सर आउँदाखेरि ओ my goodness हुन्छ। त्यो हामीले प्रार्थना गर्दाखेरि कतिवटाको एन्सरहरू पाउँदा कति खुसी हुन्छ, त्यस्तै त्यस्तै फिल हुन्छ क्या कोही बेला त मलाई।
गाइजहरूले सानो सानो रिल देखिरहेको हुन्छ नि बाटोमा हिँडिरहेको बेलामा, एउटा रिलमा है, रिलमा बाटोमा हिँडिरहेको बेलामा चाहिँ चप्पल पल्टेको क्या। तर अब त्यो मान्छे चाहिँ अब त्यो चप्पललाई होइन त्यतिकै नगरिकनै ऊ सुत्नु गयो, अब आफ्नो घर गयो, अनि उसले टाइम स्पेन्ड गर्यो, अनि सुत्ने बेलामा चाहिँ मैले त्यो चप्पल किन पल्टाएन भनेर चाहिँ त्यो हुन्छ नि, त्यो विचारहरू आएको त्यो मिम्स भिडियोहरू आउँछ, त्यो I think it's real के त्यो कुराहरू चाहिँ। किनभने हामीलाई कहिले याद गरेको छ, कहिले काहीँ आफू सट्टै पास हुन्छ अनि you don't realize but you saw it होइन मेन्टल्ली, अनि you don't do anything and then तिमी उता गएपछि त्यो थट्सहरू आउँछ क्या।
ब्रो, यो चाहिँ यो गिल्ट थटहरू चाहिँ मेरोमा धेरैचोटि आएको छ। कोही बेला त्यो म डाँडामा बस्छु अनि कोही बेला मान्छेहरू साइडमा गाडी राखेर बसिरहेको हुन्छ क्या, फोर फ्ल्यास लाएर, अनि सट्टै स्पिडमा हुन्छ काटिन्छ, ला मेबी हुन्छ नि केही हेल्प गर्नु सकिन्थ्यो कि भने, तर अब रफ्तारमा कुदेको हुन्छ होइन। अनि त्यो एक प्रकारको गिल्ट माइन्ड अथवा 3 AM thinking हुन्छ नि, जब त्यो बिहान बसेर यसो सोच्दाखेरि ला यार मैले त त्यो चप्लीको विषयमा भयो, अब यो गरिदिएको भए होला बा केही पो हुन्थ्यो कि भन्ने खालको त्यो एउटा गिल्ट अथवा एक प्रकारको सोचाइ चाहिँ आउँछ क्या। अनि यो क्युरियोसिटीलाई हुन्छ नि आफूले चाहिँ भरिपूर पार्नुको लागि चाहिँ यस्तो त्यो फाइन्डिङहरू भयो, आर्कियोलोजिकल कुराहरू भयो, I think हामीले हाम्रो नलेजलाई एक्सपान्ड गर्नु चाहिँ जरुरी छ जस्तो लाग्छ क्या।
के अरे अहिले खै त्यो म त्यो पोडकास्ट आजै मात्रै सुनिरहेको थिएँ क्या, साह्रो भाइरल गइरहेको छ इन्टरनेटमा होइन। कतिवटा ल्याङ्ग्वेज छ अरे क्या, यस्तो पुरानो ल्याङ्ग्वेज छ अरे, संसारमा कसैलाई थाहा छैन अरे क्या के हो के हो त्यो। इभन तिनीहरूले फोटो खिचेर लगाएको छ इन्टरनेटमा,
एक्सटिङ्क्ट भएको ल्याङ्ग्वेज।
अनि he is talking about like परमेश्वरले त्यो क्या त ओल्ड टेस्टामेन्टमा कति ल्याङ्ग्वेज क्या विभिन्न ल्याङ्ग्वेज बनाइदिनु भयो नि मान्छेहरूलाई विभिन्न, त्यस्तो पनि हुनसक्छ होइन। अब कुनै त हराउँदै गएको पनि होला भनेर त हुन त इस्टतिरको पनि कतिवटा हराउँदै गइसकेको छ होइन। अब हाम्रै तामाङहरू त छ, गुरुङहरूको पनि छ, ठाउँमा ठाउँमा छ, तर
नेपालमा
जेनेरेसन या जेनेरेसन जब कि मिक्स भयो भने चाहिँ हराउँदो रहेछ जस्तो लाग्छ। या किनभने एकै ठाउँमा तामाङ बसेको बोलिरहेछ, गुरुङ एकै ठाउँमा बोलिरहेछ होइन।
ए I think
अनि त्यो त्यस्तै त्यसलाई नै यसो विचार गरेर यता त्यो बाइबलको हेऱ्यो भने पनि हरेक भाषामा ट्रान्सलेट गर्दै आएको छ क्या। अनि कतिवटा अब भाषामा चाहिँ त्यो मिनिङ वर्ड अब किनभने कपी गर्दा मिस्टेक हुन्छ क्या, you know so many धेरै मेनी छ मिस्टेक्सहरू भन्छ, तर वर्डको मिनिङ चाहिँ मिस, वर्ड चाहिँ मिस हुन्छ अथवा वर्ड हुँदैन अथवा वर्ड अर्को लगाएको हुन्छ भन्छ होइन। त्यस्तोले मिनिङलाई चाहिँ हानि चाहिँ पारेको छैन स्कलर्सले त्यो भन्छ, मिनिङ चाहिँ बुझ्न सकिन्छ। तर फेरि कस्तो छ क्या क्रिस्चियनको चाहिँ अघि मैले भने नि त्यो कपी धेरै भएको कारणले गर्दाखेरि अरू कपीमा हुन्छ क्या फेरि, you know मिथा मिसिङ छ भने ए यहाँ चाहिँ रहेछ, ए I know
cross
या उसले लेख्नु खोजेको थियो तर उसले मिस गर्यो भनेर। अर्को कुरो एउटा इन्ट्रेस्टिङ लाग्यो, त्यो केटाले भनिरहेको थियो जिनियोलोजी छ नि म्याथीको, कुनै ठाउँमा चाहिँ जस्तै यसरी पनि लेख्थ्यो रहेछ क्या, चाइनिजहरूले यस्तो लेख्छ नि ठाडो, सो ठाडो लेखेको चाहिँ उसले चाहिँ सर लेख्दैछ, अनि जिनियोलोजी त मान्छेको नाम त जैतै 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 छ अरे क्या। तर थाहा भयो कि ओ I know त्यो कुनै ठाउँमा यसरी पनि के ठाडो पनि लेखेको छ, उसले कपी गर्दाखेरि मिक्स भयो भनेर। हो यस्तो क्रस रेफरेन्स यति धेरै छ, एन्ड त्यो क्रस रेफरेन्स भएको कारणले सर्टनिटी क्या यो चाहिँ हो है भनेर ठ्याक्कै पुग्नु सक्छ भन्छ क्या।
या आर्कियोलोजिस्टहरूको अब त्यो रिसर्च गर्नुको कारण पनि त त्यही त हो नि होइन, did this happened or not भन्ने कुरोमा। अनि उनीहरूले कतिवटा अघि मैले भने जस्तै एभिडेन्सहरू पनि फाइन्ड गरिसकेपछि त अब there is like no other arguments that we can argue के होइन। भेटि नै सकेपछि, प्रुफ नै भेटिसकेपछि हामीले छँदै छैन, भइसकेको कुरालाई नै भएन भन्नु त मिलेन नि त।
त्यो त It's completely wrong.
भएन।
मलाई चाहिँ के लाग्छ भने नि, अर्को जस्तै अब यो म्यानुस्क्रिप्टहरू भेटिरहेको, स्क्रोल्सहरू भेटेको कुराहरू हुन्छ नि, it is such a joy to know क्या that these things are still preserved, होइन? यो चाहिँ परमेश्वरको योजना नै हो क्या दाइ। कतिवटा रिसर्चहरू भेटिरहेको हुन्छ, होइन? अनि यसले चाहिँ स्टिल परमेश्वरको वचनलाई, अब बाइबलले के भन्दछ भने संसारले चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ भनेछ नि त, होइन? अनि यो कुराहरू जब फाइन्डिङहरू भेट्दै भेट्दै जाँदा चाहिँ, होइन, वर्ल्ड पनि इग्नोरेन्ट हुँदै गइरहेछ क्या साइड साइडमा, तर एभिडेन्सहरू आउँदै एभिडेन्स पनि आइरहेछ, परमेश्वरको वचन पनि आइरहेको छ, होइन?
त्यही भएर त मैले अस्ति, हुन त मैले अर्कै तरिकाले त्यो व्यक्तिहरूले एक्सप्लेनेसन गरेको अथवा कमेन्टरी गरेको थिएँ, तर आफै पनि निहाल्दाखेरि पावलले त्यत्तिकै भनेको होइन नि, मान्छेलाई एक्सक्युज छैन क्या लास्टमा गएर, you know, they have seen, They knew, होइन?
they knew.
उनीहरूलाई थाहा भएर पनि, परमेश्वरलाई चिनेर पनि उनीहरूले परमेश्वरलाई दिनुपर्ने आदर महिमा दिएन भन्छ क्या। त्यो जस्तो डेडनेस देख्छु क्या म चाहिँ। हामी यति इग्नोरेन्स छौँ मानिसको स्वभावको कुरा गर्दाखेरि कि जति परमेश्वर अगाडि आउँदा पनि थाहा छ, तर त्यो हृदयको कठोरता, त्यो डेडनेस देख्छु क्या। No, I don't need God.
मलाई अघिदेखि एउटा वचन आइरहेछ दिमागमा, किनभने हामीले धेरैचोटि
वचन आएको धेरै राम्रो हो, बाइबल माइन्डमा वचन आउनु त।
धेरैचोटि हामीले अब परमेश्वरको वचनलाई हामीले खोज्नुपर्छ, होइन, निहाल्नुपर्छ, पढ्नुपर्छ, हाम्रो जीवनमा त्यसलाई चाहिँ इम्प्लिकेसनमा हालिराख्नुपर्छ भन्ने कुराहरू गफ भइरहेछ। अनि अघिदेखि मलाई आएको चाहिँ I also want to know, होइन, अनि मेरो बुझाइ पनि भन्न चाहन्छु, जहाँ चाहिँ खोज त तिमीहरूले पाउनेछौ भनेछ नि, होइन, गजगजाउ त ढोका, म तिमीहरूको लागि ढोका उघारिदिनेछु भन्ने वचन जहाँ छ, विशेष गरी चाहिँ खोज त तिमीहरूले पाउनेछौ भन्ने कुरामा चाहिँ मेरो बुझाइ चाहिँ के हो भने, अब खोज भन्दै गर्दाखेरि के खोज्ने के, होइन? मेरो बुझाइमा चाहिँ परमेश्वरको वचन it's out there, होइन? अनि आफूले वचन पढ्दै गर्दाखेरि नबुझेको कुराहरू चाहिँ परमेश्वरमा प्रार्थना गरेर हामीले त्यो बुझाइदिनुहोस् भनेर अवश्य नै हामीले प्रार्थना गर्नुपर्छ परमेश्वरको नाममा, होइन, येशू ख्रीष्टको नाममा अवश्य नै we have to pray. अनि उहाँले फेरि हामीलाई पवित्र आत्माको शक्तिद्वारा, होइन, हामीलाई त्यो समझहरू हालिदिनुहुन्छ। अनि त्यसको साथसाथै त्यो समझहरू चाहिँ फेरि परमेश्वरले साँच्चै नै राम्रो राम्रो स्कलर्स अगुवाहरूलाई चाहिँ चलाउनु भएको छ। उनीहरूको जीवन नै परमेश्वरको निम्ति, परमेश्वरको राज्यको निम्ति, परमेश्वरको वचनको निम्ति चाहिँ उनीहरूको जीवन चाहिँ दिनुभएको छ। अनि उनीहरूले लेखिएको कुराहरू चाहिँ हामीले चाहिँ खोजेर चाहिँ अनि त्यहाँदेखि चाहिँ भेटाउने क्या, like seek and then you'll find भनेको नि। त्यसमा चाहिँ त्यसरी मात्रै
भनेर रिसर्च टाइप।
त्यसरी अनि त्यो चाहिँ अब मलाई चाहिँ त्यो वचन चाहिँ त्यसमा चाहिँ त्यस्तो बुझाइ चाहिँ छ क्या। धेरैजनाले यसलाई चाहिँ अर्कै प्रकारले पनि एक्सप्लेन गरेको कि जस्तो लाग्छ कहिलेकाहीँ अरूहरूको वचन सुन्दाखेरि। I cannot tell like exactly कसरी उनीहरूले प्रचार गर्छ, तर यो आफ्नै फाइदाको निम्ति, स्पिरिचुअल फाइदाको निम्ति हो खासै त, होइन, तर प्रस्पेरिटीमा पो लगेको हो कि यो वचनलाई जस्तो लाग्छ क्या।
अब
तिम्रो बुझाइ भन न।
अब त्यसलाई अब सरल सरल भाषामा हेर्ने भने मेरै आमाले भन्नुहुन्थ्यो क्या, माग, ए कतिवटा हामीलाई निड भएर चाहिरहेको हुन्छ नि, अनि माग्दा जे पनि दिनुहुन्छ अरे त, माग्न भन्नुहुन्छ, गिज्याउनुहुन्छ क्या। अनि हाम्रो मान्छेहरूले त्यसरी नै एक्सप्लेन गरिरहेको हुन्छ क्या। यद्यपि परमेश्वरले हरेक कुरा दिनुहुन्छ उहाँको इच्छामा भन्ने थाहा छ हामीलाई, होइन, तर यो पनि होइन कि हामीले जे माग्यो नि त्यही दिन्छ भन्यो भने हो। माग्नु पर्ने जस्तै जस्तै हामी प्रार्थना माग्छ हामीलाई, जस्तै कतिवटा निड्सहरू चाहिएको हुन्छ, होइन, फाइनेन्सियल, अस्ति पनि त्यही कुरा गरिरहेको थिएँ, फाइनेन्सियल रोगहरूको माग्छौँ। तर मैले त्यसमा एड पनि अन्तिममा मैले भनेको थिएँ नि, अघि बुबुले भनेकै हो, हामी के माग्छौँ अहिले? वा संसारमा हिँड्दाखेरि या हरेक कुरा उहाँले नै दिनुभएको त्यो हामी विश्वास गर्छौँ, किनभने एक प्रकारले हामीले हेऱ्यौँ भने जीवनै त उहाँले दिनुभएको होइन, अनि अरू कुरो आउनेहरू कुरो पनि त उहाँबाटै आउँछ नि त। तर प्रस्पेरिटी बुबुले भन्यो नि, जस्तै अब रोगको लागि हामी गर्छौँ, तर हामी ग्रिडी हो क्या मान्छेहरू,
झन् धेरै चाहिने।
पैसा भयो भने। त्यो मान्छेले चाहिँ बाइबल नबुझेको जस्तो लाग्छ मलाई। मलाई पैसा धेरै भयो भने राम्रो हुन्थ्यो भन्ने। यो चाहिँ संसारले माग्ने हो क्या, अथवा हाम्रो नेचरले माग्ने हो। तर हाम्रो नेचर चाहिँ न्यू बोर्न, अस्ति कुरा गरेर नि हामी नयाँ भएर परमेश्वरमा जन्मेका छौँ भने, प्रभुलाई चिनेका छौँ भने चाहिँ पैसा चाहिँ त्यो ग्रिडिनेसमा माग्दैनौँ क्या। हाम्रो त्यो डे टु डे लाइफलाई चलाउनको लागि चाहिँ मागिरहेको हुन्छ।
अभावमा।
अभावको कुराहरूमा हामीलाई चाहिन्छ फाइनेन्स पनि, प्याट्टकै नचाहिने भनेको हामीलाई राम्रो जब पनि चाहिन्छ, तर ग्रिडिनेस आउँछ क्या त्यतिखेर चाहिँ, प्रभुले मलाई अझै दिनुभयो हुन्थ्यो भनेर। अनि पुग्दैन क्या मान्छेलाई, कति जति दिँदा पनि पुग्दैन।
Unlimited desires.
अर्को कुरा त परमेश्वरले बाबालाई हामीलाई देखाउनु भएको उहाँको एकलौटै पुत्र दिनु भइसकेको छ, त्यो चाहिँ नबुझेको।
That's the greatest gift.
अनि अब माग त तिमीहरूलाई हो, हामी we can say that त्यो दुइटैपट्टि नै लाग्छ, भौतिक र आत्मिक कुरोहरूमा। कतिचोटि मानिसहरूले भौतिकमा पनि लगाइरहेको हुन्छ अनि चाहिन्छ पनि होइन, it's not, I don't think त्यो रङ हुन्छ भनेर होइन, तर मलाई बढी स्पेसिफिकली अब हामीले भन्नुपर्ने भने चाहिँ आत्मिकी कुरो नै हो माग्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। किनभने जति प्रभुलाई चिनेर जति क्लोजनेस त्यतातिर जान्छ भने प्रभुको त्यो बुझाइमा, प्रभुको क्लोजनेसमा, प्रभुको भक्तिमा हिँड्दाखेरि इभन त हामीलाई कति कुराहरूमा सतावटमा जाँदा पनि त्यसलाई थ्रु भएर जाने त्यो शक्ति सामर्थ्यहरू आइरहेको हुन्छ क्या। तर बरु टन्नै पैसा होस् भरे अलिकति के आओस् त, आत्तिरहेको हुन्छौँ नि हामी, त्यो हो क्या।
जस्तै खोज त तिमीहरूले भेटाउनेछौ भन्ने चाहिँ लाइक के भन्नु खोजेको होला खासै?
सबै एउटै एउटै नै हो।
ओके।
खोज माग भन्ने कुरोहरूमा होइन, खोज भन्ने अब अघिकै कन्टेक्समा हामीले बुबुले त्यो भनेको मलाई त्यो चाहिँ ठिक ठिकै लाग्छ। खोज त तिमीहरूले भेटाउँछ भनेको मतलब अब प्रभुको ज्ञान चाहिँ हो, बाइबलमै हो खोज्नुपर्ने त, तर अब त्यो डिजायरहरू खोज्ने होइन हुँदैन नि त, डिजायर हुन्छ त, त्यो डिजायरहरू आउन सकेको होस् होइन, ताकि बुझेर उहाँलाई नै धन्यवाद दिन सकौँ, उहाँलाई नै महिमा दिन सकौँ भन्ने। अब खोज्दा त के खोज्नु अरू त्यहाँदेखि त परमेश्वरको नजरमा के चाहिँ त्यस्तो असल छ र के खोज्नु हामीले।
मलाई चाहिँ के लाग्छ भने हामीले जस्तै एउटा मार्गदर्शन भन्छ नेपालीमा, जब हामीले परमेश्वरको वचनलाई चाहिँ आफ्नो इच्छाले हुन्छ नि, अरू कुरा ओके मसँग भिडियो गेम छ, मसँग आइफोन छ होइन, सेट साइड राखेर चाहिँ जब हामी परमेश्वरको वचनलाई अध्ययन गर्छौँ नि, I think यो डिजायर्सहरू हुन्छ नि चाहिँ टाढा टाढा जान्छ जस्तो लाग्छ क्या मलाई। यो चाहिने कुराहरू चाहिँ, भौतिक कुराहरू चाहिँ टाढा टाढा जान्छ। तर
Because you start to know his will.
Right.
उहाँको उद्देश्य र उहाँको डिजायर चाहिँ यहाँ बाइबलमा खनाउनु भएको छ भन्छ नि त।
अनि त्यसलाई क्रस रेफरेन्स गर्नु अघि तपाईँले वचनलाई कोट गराउनु भएको थियो अलिक अघि फर्स्ट फर्स्टतिर होइन, यता जब हामी वचनलाई चाहिँ हृदयमा, म पनि स्ट्रगल गर्छु होइन, I'm still trying to stick हुन्छ नि, कतिवटा टेम्पटेसनहरू हुन्छ क्या घरमा गइसक्दा, oh I got so many things, तर I want learn क्या। अब वचनले यता भजन सङ्ग्रह 119 को 105 के भन्दछ भन्दा चाहिँ, तपाईँका वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। कति यो प्रसङ्ग, यो लेखेको वचन कति भास्ट छ होइन, like it is the light, उहाँको वचन देखाउने हुन्छ नि अन्धकारको बाटोहरूमा। अनि यो अन्धकारहरू, यो बाहिरको डिस्ट्र्याक्सनहरू आउँदै गर्दा चाहिँ प्रभु तपाईँको वचनलाई चाहिँ, तपाईँको उज्यालोलाई चाहिँ म देख्न सकौँ भनेर हाम्रो पनि एउटा चाहिन्छ क्या। म के गर्छु भने फोनलाई साइडमा राखेर हुन्छ नि, आफ्नो पनि चाहिन्छ क्या केही चिज, आफूले पनि ओके म गर्छु भनेर चाहिँ डिस्ट्र्याक्सनलाई हटाउनु पनि जरुरी छ जस्तो लाग्छ क्या। कतिचोटि चाहिँ ए म बाइबल पढ्छु भनेर यता फोन कुरुङ गरेर निकाल्दै हेरेर त्यता बिर्सिरहेको हुन्छ। तर हामीले पनि आफूले आफूलाई चाहिँ त्यो सेल्फ डिसिप्लिन चाहिँ गर्नुपर्छ लाग्छ क्या, उहाँलाई हामी गहिराइमा बुझ्न चाहन्छौँ भने।
अति अति।
Alright guys, I think we're coming close to our time होइन, कन्क्लुड गरौँ न त यसमा।
मेरो लास्टमा अब भन्नुपर्दा अब बाइबल लर्निङ हाम्रो लास्ट साससम्म हो खासै गरी। It's not never gonna, कहिले पनि सक्दैन। भन्दै जाँदा फेरि लङ लाइफ गर्नुपर्ने, अहिले के पढ्नु भन्ने जस्तो नि हुन्छ गएर। तर या पढ्नु आवश्यकता छ, किनभने जति उहाँलाई बुझ्न सक्यौँ होइन राइटली है, किनभने धेरैजनाले पढेर हिस्ट्रीमा हेऱ्यो भने, इतिहासमा हेऱ्यो भने धेरैजनाले पढेर त्यसको उल्टा अर्थ पनि धेरैजनाले लगाएको छ क्या। अब हाम्रोमा प्रश्न उठ्छ चाहिँ, तिमीले चाहिँ बुझेको अथवा मैले बुझेको चाहिँ यो कसरी राइट भयो होइन, त्यो हो नि त। फर इक्जाम्पल तिमी पढिरहेछ अरे होइन, फर इक्जाम्पल यो
तिमीलाई थाहा भयो अरे, तिमीले बुझे जस्तो फिल भयो अरे, how do you know तिमीले बुझेको चाहिँ राइट हो भनेर, होइन? त्यो प्रश्नहरू सोध्नु पऱ्यो नि त। अनि त्यसले कतातिर लान्छ, हामीलाई ढल्किन्छ नि, अरूले चाहिँ कसरी बुझेछ तिर जान्छ नि त। त्यो गर्दै गरेन भने त मैले बुझेको रङ पनि बुझ्नु सक्छ नि, होइन? धेरैचोटि हामी डराउँछौँ नि त अरूको हेरेर।
अनि किन धेरैचोटि डराउँछु पनि।
डराउनु भएन क्या।
अनि कतिचोटि चाहिँ हामीले एउटा घमण्डीपनाले क्या हामी म त यति धेरै एजुकेसनमा एचिभ गरेको छु, यो मैले जे बुझेको छु त्यो राइट हो भन्ने खालको घमण्डीपना पनि हो क्या।
धेरैचोटि चाहिँ बढी आत्मिक मान्छेहरूले त्यो बढी देखाउँछ नि, त्यो मान्छेहरूले त्यसो गरे देख्छु म चाहिँ।
तर यसलाई
किन भन्दाखेरि कतिजनाले क्लेम के गर्छ, अब मान्छे संसारमा देख्छ नि, परमेश्वर स्वयं ममा आएर बोलेको अब भयो त। अनि उनीहरूले भरे वचनहरूलाई एक्सप्लेन गरेको भने कन्ट्राडिक्टहरू टन्नै देखिन्छ। अब उसले भनिरहेछ के, यता बाइबलले के भनिरहेछ, अब के भन्ने हामी? बेरियाको एउटा उदाहरण धेरै पास्टरले दिएको छ, के बेरियाको मण्डली भन्छ नि, I think एक्टको पुस्तकमा। इभन पल र अरू सिलास अनि पिटरहरूले उनीहरूको ठाउँमा आएर शिक्षा दिँदा पनि उनीहरूले क्रस रेफरेन्सहरू हेर्थे क्या बाइबलमै, यिनीहरूले भनेको सही हो कि होइन भनेर एक्जाम गर्छ नि, के भन्छ त्यो वर्ड होइन,
जाँच।
त्यो गर्छ क्या। अनि हामीले गर्नु आवश्यकता छ क्या त्यो कुरो। जे भन्यो हालेलुया भन्यो, आमेन भन्यो, हिँड्नु त भएन नि त।
डेफिनेटली।
अनि यो पनि होइन कि अब यसले त रङै भनिरहन्छ भन्छ होला भनेर बस्नु पनि भनेको होइन, सुन्ने राम्ररी। अनि बाइबलमा यसले साँच्ची नै बाइबलकै भनेको छ कि छैन भने बाइबलले भनेको छ भने प्रभुलाई धन्यवाद। तर बाइबललाई हामीले हेर्दैनौँ र उसको नौलो टिचिङ आइरहेछ भने चाहिँ, कसै हिस्ट्रीमा इतिहासमा कसैले नदिएको नयाँ शिक्षा आइरहेछ भने चाहिँ त्यहाँबाट भाग्दा हुन्छ, नसुन्दा नै हुन्छ मेरो लागि चाहिँ।
सही हो, सही। मेरो केस चाहिँ रेस्ट गर्ने हो भने अब हामीले बाइबल पढ्न छोड्नु हुँदैन। यस, हामीलाई आफै आफैको शक्तिले हामी बाइबलको वचनहरूलाई बुझ्न गाह्रो छ, होइन? तर परमेश्वर पवित्र आत्माको शक्तिले हामीलाई त्यो समझेर हालिदिइराख्नुहुन्छ, हाम्रो जीवनमा छ। अनि हामी जति धेरै वचनमा हामी समय बिताउँछौँ त्यति धेरै हामीले वचनलाई चाहिँ बुझ्दै जाने हो, होइन? अनि यो आफ्नो आफ्नो बुझाइ जति धेरै हामीले बुझ्न सक्छौँ त्यसलाई चाहिँ अरू राम्रो राम्रो स्कलर्सहरूको बुझाइमा पनि दाँच्नु चाहिँ, कि त आफ्नै पास्टरसँगको बुझाइ पनि दाँच्ने चाहिँ, अघि तिमीले जाँच भन्दैछौ नि, त्यो गर्नु चाहिँ एकदमै जरुरी छ। किनभने कहिलेकाहीँ हामीलाई 100% स्योर लाग्छ कि यो चाहिँ मैले बुझेको चाहिँ खतरा हो भनेर, होइन? तर खतरा नि हुनसक्छ, खतरा नहुन पनि सक्छ, होइन? किनभने हाम्रो जीवनमा चाहिँ शैतानले पनि हामीलाई खतरै चलाउन सक्छ। त्यो शक्ति भएको शैतान, त्यो पावर छ क्या शैतानमा। तर परमेश्वरभन्दा अरू को छ र, होइन, पावर भएको? सो उहाँले हालिदिनु भएको रेभोल्युसन चाहिँ साँच्चै नै ग्रेट छ र हामीले पढिराख्नुपर्छ। त्यसको साथसाथै त्यो रेभोल्युसन चाहिँ आफ्नो बुझाइ साथसाथै अघि मैले भने जस्तै के अरे कमेन्ट्री पढेर, होइन, आफ्नो पास्टरहरूसँग भलाकुसारी गरेर, होइन, अनि प्रश्नहरू राखेर आफैले मनन गरेर समय, लट्स अफ समय स्पेन्ड गरेर साथसाथै प्रार्थना गरिराख्ने, निरन्तर त्यो वचनमा हाम्रो जीवन चाहिँ जिउने प्रयास हामीले गरिराख्ने। अनि लट्स अफ गफ विश्वासीहरूसँग गऱ्यो भने चाहिँ हामी धेरै प्रकारको बुझाइहरूले आफूलाई चाहिँ कुनले चाहिँ कन्भिक्ट गर्छ भन्ने कुरोहरू हो।
त्यसमै मलाई अलिकति एड गर्नु मन परेको चाहिँ, होइन, कतिचोटि चाहिँ म यस्तो पाराले नै हेर्छु क्या, यो अङ्ग्रेजी त पछि आएर सिकेको होइन, त हामी सबैले अमेरिका आइकन अथवा नेपालमा पछि पछि सिकेको। तर एउटा श्रेय चाहिँ म बाइबल, हाम्रो नेपाली बाइबललाई पनि दिन्छु क्या। श्रेय चाहिँ किन दिन्छु भन्दा चाहिँ सायद यो नेपाली बाइबल चाहिँ मेरो हातमा नपरेको भए, होइन, यो 11-12 वर्ष 13 वर्ष हुन लागिसक्यो या 13-14 वर्ष, एक्चुली 2025 अहिले, होइन, 14 वर्षको अन्तरालमा मैले यसरी नेपाली बाइबल चाहिँ शब्द चाहिँ यसरी पढ्नु नपाएको भए, लेख्नु नपाएको भए मेरो यो भाषा चाहिँ जान्थ्यो क्या, उड्थ्यो। किनभने बाइबललाई श्रेय दिन चाहन्छु, कारण चाहिँ यो भइदिएर चाहिँ अहिले पनि नेपाली पढ्न लेख्न, होइन, एउटा छ, त्यो केही रूपमा पर्फेक्ट त छैन, तर पनि एउटा अध्ययन बाइबलमा रहेको कारणले, पढेको कारणले चाहिँ यसलाई हामीलाई पर्सनल लाइफमा अब यो हामीले सिकेको बुझेको पढाइलाई हुन्छ नि, लेख्न लिपिहरूलाई जानेको कारणले हाम्रो अर्को पुस्तालाई पनि हामी ट्रान्सफर गर्न सक्छौँ नि त होइन। त्यो हिसाबले नै हेरिरहेको थिएँ क्या मैले।
ओके।
It's just पढेर नेपाली इङ्ग्लिस पढ्छौँ, तर हामीले नेपाली पढ्नाले चाहिँ अब यो अलिकति पृथक हुन्छ होला, तर म चाहिँ यो कुरालाई म श्रेय दिन चाहन्थेँ क्या बाइबललाई। अस्ति एउटा कन्भर्सेसन भइरहेको थियो मेरो, अनि नेपाली पढ्न आउँछ भनेर साथीले मलाई सोद्धाखेरि अँ म त आउँछ, कारण मैले भनिरहेको थिएँ कि म बाइबल पढ्छु रेगुलर हिसाबमा अनि लेख्ने पनि गर्छु।
सही हो, सही।
त्यो हुनाले चाहिँ मलाई एक प्रकारको that was such a small conversation but it made me proud क्या that I still read Nepali Bible. अनि यो हुनाले चाहिँ मलाई कतिवटा कुरामा हेल्प गरिरहेको थियो। अब
मैले त्यसरी कहिले सोचेको छैन।
Yeah.
I mean अहिले तिमीले भन्छ अब प्रायः अब हामी हरेक भाषामा छ नि त, इभन गुरुङ र तामाङ भाषा नै छापिएको छ अरे अथवा उल्था भइसकेको छ भनेर होइन।
छ छ छ छ। Yeah.
अनि अहिले हामी यस्तो ठाउँमा आएको छौँ, यदि हामी विश्वासी नै नहुनु भए हामी के त्यो नेपाली त कहिले पढ्दै पढ्दैनौँ।
नेभर।
तर एटलिस्ट हामी मण्डली जाँदाखेरि बाइबल एउटा आफ्नै भाषामा पढ्नु पाऊँ। प्रभुलाई क्या
प्रभुलाई धन्यवाद। Alright भाइ, लास्ट क्वेसन भाइ, लास्ट क्वेसन तिमीलाई नेपाली पढ्न आउँछ?
आउँदैन यार दाइ।
या अब नेपाली
अब
बोल्न मात्र आउँछ के।
ओके,
बोल्न मात्रै आउँछ अरे क्या फेरि। आम्मामा,
जे होस् भाइ, नेपाली बोल्न लेख्न नआए पनि होइन, नेपाली त बोलिरहेको छ तर लेख्न नआए तापनि thank you for helping us with technical stuff today.
Alright,
एकछिन एकछिन एकछिन।
We really appreciate you.
केही छ
Yeah, I think ठिकै छ। हाम्रो यो थर्सडे आउने पडकास्टको लागि अलिकति भन्नु पर्ला, किनभने न्यु इयरको लागि खासै बोलेको थियौँ हामीले होइन।
के छ भन, टु लेट अपलोड भएको छ है।
हामीले बाई विकली अपलोड गरेको कारणले गर्दाखेरि चाहिँ न्यु इयरको लागि जस्तै टाइपले बनाएको थियौँ हामीले, तर it's gonna be very late. Like यो थर्सडे भनेको कति तारिक हो आज? 7th भनेपछि 9th है, 9th मात्रै हुने रहेछ।
Yeah.
अनि त्यही भएर we are sorry late भयो, बट it's okay. हामी समयसँगै हामी प्राय अपडेट रहेर हामी त्यसरी नै पडकास्ट ल्याउने प्रयास गर्नेछौँ।
अगाडि
So thank you so much for your support. अहिले गरिराख्नु भएको छ भने, गर्नु भएको छैन भने प्लिज गर्नु होला होइन।
लाइक, सब्सक्राइब, share
अनि अरूभन्दा नि तपाईँहरूलाई भेटेको बेला हामी होइन युट्युब सब्सक्राइब गरेको छ छैन चेक गर्दाखेरि चाहिँ प्लिज फेल नखानु होला साथीहरू, स्पेसली हाम्रो साथीहरू, please
Definitely
and like केहीको विषयमा गफ गर्नु, लाइक केहीको टपिक्सहरू छ भने हामीलाई कमेन्ट लेखिदियो भने
give us a like.
या प्लिज तपाईँहरूको प्रश्न कमेन्ट गर्नु भए हामीलाई सजिलो हुन्छ।
हामी
अनि आजको यो भागबाट तपाईँहरूलाई के चाहिँ अलिकति बुझेँ अथवा के चाहिँ फेभरेट लाग्यो अथवा औ यो त यसरी त बुझेको थिइनँ भनेर केही कन्सर्न्सहरू छ भने प्लिज let us know. हामी we're on the track to learn, सिक्ने अनि सिकाउने अनि बुझ्ने अनि बुझाउने हुन्छ नि, हामी वेयर गोइङ अल सबैतिर नै गइरहेको छौँ होइन।
Yeah, you can personally email us as well, you know.
त्यही भएर
All right.
thank you everybody.
All right.
Alright guys.
Thank you, everyone. All right.